टिभीमा पनि देखेको थिएँ मैले तपाईँको इन्टरभ्यू, त्यहाँ छोगाहरूको बारेमा अहिले त्यहाँ त थियो है।
आजकल किनभने त्यो चाहिँ अलिक चासो लाग्दो विषय थियो।
तरोमा
म विषय चाहिँ मैले चुज गरेँ कि के को बारेमा बोल्नु भने तपाईँले एउटा विषयमा बोल्दैन भन्नुभयो। दैनिक पूजा विधि भनेको त अब सबैले गरिरहेछ हामीले,
त्यो इम्पोर्टेन्ट विषय थियो, त्यति कुराहरू भनेको नि।
त्यही भएर दैनिक पूजा विधि चाहिँ अब के कस्तो पूजा विधि गर्ने भन्ने विषयले चाहिँ अलिकति प्रस्तुत गराइदिउँ भन्ने हिसाबले चाहिँ यहाँ आएको थिएँ, जोड दियो कि त्यसको लागि।
अघि चाहिँ तपाईँ के गर्दै क्लासमा थियो भन्नुभयो नि तपाईँ अहिले?
म ठ्याक्कै शनिबार शनिबार चाहिँ बिहान 7 बजीदेखि 9 बजीसम्म 2 घन्टाको क्लासहरू हुन्थ्यो बच्चाहरूसँग।
ए
त्यो क्लासहरू दिने अनि त्यस्तो 9 बजीसम्म चाहिँ क्लासै हुन्छ।
9 बजीसम्म ठ्याक्कै क्लास के के सिकाउनुहुन्छ?
त्यही हो, हामीले अब बौद्ध दर्शन त नभनौँ, जस बौद्ध बुद्ध धर्मसँग सम्बन्धित सम्पूर्ण लिपिहरू कसरी पढ्ने होइन, पूजाविधि कसरी गर्ने, त्यस पछाडि अनि अन्तिमको क्षणतिर चाहिँ अनि अलिअलि ध्यानहरू होइन, ध्यान कसरी गर्ने भन्ने विषयहरू, अनि त्यस्तै गरिकन अलि सक्यो भने चाहिँ बुद्ध दर्शन अथवा बुद्धको कथाहरू, जीवनीहरू, त्यस्तो जातक कथाहरू त्यस्तो सुनायो होइन, त्यही त बच्चाहरूलाई।
ए त्यो कुरामा नि अझ विस्तृत भरे भरे बोल्दै जाँदाखेरि आउँछ होला खतरा, तर ठिक छ। के भन्छ, मैले चाहिँ ल त हामीले त्यो तपाईँसँग बोल्ने भनेर के बोल्ने भन्ने भइरहेको थियो। त्यो एक दुईवटा विषय छानेन भने फेरि बा छताछुल्लो हुन्छ कि भन्ने पनि भयो क्या, नत्र भने त अब हामी दाजुभाइ है जोङसरमा भेटिरहेको, त्यही त हाम्रो कुरा फेरि हाम्रै पाराको के के निस्केला कहाँ कहाँ जाला भन्ने भयो क्या।
त्यही त हो, टपिक त राख्नुपर्छ, एउटा विषय चाहिँ राख्नुपर्छ।
अनि एक दुईवटा टपिक पनि राख्ने, जस हल्का भेटघाटमा यसो कुरा गर्ने भनेर राखेको।
हो त हो त हो।
त्यही त म चाहिँ र त सुरुको टपिक त के पो थियो भन्दा
हाम्रो बौद्ध
बौद्ध समाजमा धर्म परिवर्तन, यो अलिकति छ।
धर्म परिवर्तन किन
तपाईँको पर्सनल एक्सपिरियन्स के छ भन्नु न यसको, सुनाउनु न यो धर्म परिवर्तनसँग मतलब
यसको ठिकै छ। अहिले अब बोल्दै बोल्दै जाँदा अब निस्किहाल्छ हो, जे होस् होइन।
सुरु भइसक्यो त
ए हो, ए
होइन, तर केही छैन, यसरी हो हाम्रो जाने, केही छैन, यसरी जाने।
ए हो, ए ल ल ल।
जस टपिक चाहिँ दुइटा जति दिएको थिएँ मैले तपाईँलाई हिजो, तर किन भन्दा तपाईँको आफ्नै पर्सनल एक्सपिरियन्स पनि क्या, मैले त्यो सुरुमा मतलब त्योसँग तपाईँले देखेको खास गरिकन कुराहरू,
एकदम एकदम बौद्ध धर्म, बौद्ध समाजमा धर्म परिवर्तनको मेन कारणहरू के हुनसक्छ भन्नुभएको छैन, परिवर्तनको कारणहरू है।
किन कारण भन्दा पनि यस्तो क्या, अब तपाईँले देख्नु भएको छ कि छैन, मतलब धर्म परिवर्तन गरेको चाहिँ?
एकदम एकदम छ मेरो आफ्नै गाउँमा पनि हुनुहुन्छ होइन। हुन त म त इन्डियामा हुने बेलामा मेरो गाउँमा चाहिँ एकपल्ट म गाउँमा छुट्टीमा आएको थिएँ। गाउँमा छुट्टीमा आउँदाखेरि चाहिँ के भएछ भन्दाखेरि बेलुकाको समय हाम्रो गाउँमा त बत्ती पनि नभएको ठाउँ हो होइन, लाइट पनि नभएको ठाउँ हो कि, लाइट पनि नभएको अनि त्यस्तै गरिकन रोड पनि नभएको ठाउँ। हामी लगभग गाउँमा जाँदाखेरि जस्तै रोडबाट चाहिँ 2 घन्टा जतिको यात्रा माथि गाउँमा उकालो चढ्नुपर्छ कि हाम्रो चाहिँ, त्यस्तो यात्रामा जानु पर्थ्यो। त्यसरी जाँदाखेरि अब म चाहिँ गाउँमा छुट्टीमा गएको थिएँ, म फेरि घरमा गएपछि 2-3 दिन मात्रै बस्थेँ, धेरै बस्दैन थिएँ। गाउँमा जाँदाखेरि अनि बेलुकाको समय भएपछि सबैजना फिल्म देखाउँदैछ फिल्म देखाउँदैछ भने कि होइन। अनि के चाहिँ फिल्म आएछ भनेर अनि सबैजना फिल्म हेर्न जमजम साथीहरू भन्नु सबैजना कराउँछ। अनि त्यहाँदेखि म पनि यसो हेर्नु गएको। अब हाम्रो गाउँमा त पुरा केही बत्ती सत्ती रोड पनि केही नभएको ठाउँमा चाहिँ मजाले प्रोजेक्टरमा होइन, अब जुन हुन्छ नि सिधै भन्नुपर्दाखेरि चाहिँ हाम्रो ईसाई धर्मको मित्रहरूले चाहिँ पुरा जिससको जीवनीहरू देखाउँदै हुनुहुँदो रहेछ होइन।
ए फिल्म चाहिँ सही सही देखाइहाल्छ।
फिल्म चाहिँ पुरा एकदम खतरा खालको फिल्म देखाउँदैछ होइन। अनि हामी सबै, म पनि गएँ हेर्नलाई गएँ। हुन त म त्यतिखेर त लामा प्रवेश भइसकेको थिएँ होइन। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ सुरुमै जुन फिल्म देखाउनुभन्दा अगाडि चाहिँ अलिकति प्रार्थना जस्तो चाहिँ गर्नुहुन्थ्यो रहेछ। सबैले प्रार्थना गरौँ भन्नुभयो होइन। अब आफूले एउटा बुद्धिस्ट भएको नाताले त्यतिखेर त फेरि मेरो सोच पनि त्यति फराकिलो थिएन नि त, यति फ्रेन्डली थिएन। अब म चाहिँ बुद्धिस्ट नै हुँ होइन, मैले चाहिँ अब ईसाई धर्मको यस्तो प्रार्थनाहरू चाहिँ म सामेल हुनु हुँदैन भन्ने खालको सोच थियो त्यतिखेरको समयमा। अनि म अलि सानै उमेरको थिएँ नि त। अनि त्यतिखेर चाहिँ अनि उहाँहरूले चाहिँ फिल्म देखाउनुभन्दा अगाडि सुरुमा चाहिँ उहाँहरूले अलिकति प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि उहाँहरूले प्रार्थना गरे। अनि म चाहिँ त्यतिखेर त्यो प्रार्थनाको ग्रुपबाट चाहिँ अनि बाहिर निस्केर बसेँ, किनभने म चाहिँ त्यो ग्रुपमा नहोस् है भन्ने हिसाबले मैले अघि नै भनिहालेँ, मेरो त्यतिखेरको सोच अनुसारको वातावरणले गर्दाखेरि चाहिँ।
ए ए
तर अहिले यसै बुझ्दै जाँदाखेरि त उहाँहरू आफ्नो प्रार्थना उहाँहरू आफ्नो गर्नुहुन्छ होइन। अब हामी पनि त्यसमा सामेल हुँदाखेरि खासै गलत त केही पनि छैन।
ल त होइन, राम्रो छ उनीहरूको प्रार्थना, मैले नि सुनेको। म तपाईँले त्यो कुरा भन्दा तपाईँको कुरा काटेँ, मेरो एउटा एक्सपिरियन्स ठ्याक्कै सुनाउन मन लाग्यो क्या, ठ्याक्कै याद आयो क्या, म सोचेको थिइनँ सुनाउँछु भनेर। लाइक चण्डीगढमा यो लकडाउन पछिको कुरा हो, लकडाउन पछिको कुरा ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा भएन अहिले, अब 2 वर्ष 3 वर्ष त भइसक्यो नि है।
हो,
चण्डीगढमा हुँदाखेरि हो चण्डीगढमा चाहिँ हाम्रो एकजना त्यो जङसारको गेला चाहिँ बिरामी भएर हस्पिटलमा लगेको थियो।
हजुर
अनि हस्पिटलमा हेर्नुको लागि मैले उस साथीको लागि गएको थिएँ, च्याक्नु न साथीहरूमा गएको थिएँ।
हुन्छ, ठिक छ।
अनि एक दिन चाहिँ त्यो एउटा चण्डीगढमा त्यो मान्छेले बनाएको त्यो पहिला नै आर्किटेक्ट गरेर बनाएको ठुलो पोखरी छ क्या, त्यो पोखरी भएको त्यो लेकमा एरियामा चाहिँ हामी घुमिरहेको थियौँ। त्यतिखेर मैले हल्का ब्लग पनि बनाइटबल थिएँ, ब्लग पनि बनाउँदै थिएँ। अनि दुई तिनजना नेपाली दिदीहरू आइपुग्यो क्या। अनि त्यसपछि अनि यसो कुरा गर्न आयो। अनि त्यसपछि हाम्रो गेला बिरामी छ भने यस्तो यस्तो कारणले आएको हो भनेर थाहा पाइसकेपछि चाहिँ उहाँहरूको लागि म पनि प्रार्थना गरिदिन्छु भन्यो क्या। अनि ओके भनेर हुन्छ भन्यो। अनि त्यसपछि अब येशू क्रिस्टसँग सम्बन्धित त्यो प्रार्थनाहरू गरेर अब त्यो निको होस् भन्ने खालको होइन, एकदम राम्रो कुरा गरे क्या।
ए उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो।
मजाले प्रार्थना गरिदियो। अनि प्लिज तपाईँहरू भोलि हाम्रो चर्चमा आउनुहोस्, त्यहाँ हाम्रो पास्टर के त्यहाँ त अर्कै के पो भन्दो रहेछ थाहा भएन, तर पास्टर नै हो रहेछ हुन चाहिँ, तर कसरी अर्कै तरिकाले सम्बोधन गरेको थियो। अनि बोलायो, अनि ल गेला जाउँ न त भोलि त्यसो भए भनेर भनेको।
ए उहाँहरूले
अनि गेला मानेन ऊ चाहिँ। अनि फेरि पनि फोन आएको आएकै गऱ्यो, आउनै पर्छ भाइ, अब फोन नम्बर साटेको थियो नि त, साटा साटा भएको थियो। पछि बोलायो, अनि म ठिक छ भनेर गएँ त्यहाँ गएँ। त्यसपछि त्यो प्रार्थनाको बेला रहेछ, अनि भित्र गएँ। म त पुरै त्यतिखेर त म पनि लामै हो है, अनि पुरै ड्रेसमै थिएँ, लामा ड्रेसमै पुरै गएर भित्र गएर मादलहरू रहेछ उनीहरूको बजाउँदै, अनि त्यसपछि चाहिँ त्यो पूजा गरेँ क्या, के अरे प्रार्थनाहरू गरेर।
ए
अनि प्रार्थना मैले चाहिँ के सोचेँ भने चाहिँ देखेर जस उनीहरूको पर्सपेक्टिभबाट होइन, जुन प्रकारले एकदम प्रार्थना गर्छन् त्यो कस्तो पोजिटिभ छ होइन, मलाई त्यो मन पऱ्यो क्या, सबै कुराहरू मन पऱ्यो, सबै कुरा मन पऱ्यो क्या।
उहाँको
तर त्यो पास्टरजीसँग चाहिँ उहाँसँग चाहिँ बोल्दै जाँदा, उहाँ चाहिँ फेरि इन्डियनै हुनुहुन्थ्यो है, अनि उहाँ हिन्दीमै बोल्दै जाँदा बोल्दै जाँदा अनि पछि अनि एप्रोच गरेँ क्या उहाँले चाहिँ म क्रिस्चियन हुनुको लागि।
ए हजुर
अनि त्यतिखेर क्रिस्चियन यस्तोसम्म एप्रोच गरेको थियो कि भाइ तिमी बस्ने भए यहाँ बस, यहीँ त्यो उनीहरूको त्यो चर्च जस्तो केही रहेछ, त्यो सानो चर्च रहेछ, त्यसमै एउटा सानो रुम दिन्छु, यहाँ बस्दै गर हालको लागि। अनि तिम्रो के आउँछ, कम्प्युटरमा स्किल छ, त्यसो भए त्यो कम्प्युटर क्षेत्रको के छ, कुन क्षेत्रमा काम गर्ने, कम्तीमा आइसी 50,000 जतिको स्यालेरी भएको काम खोजिदिन्छु तिमीलाई, मेरो कन्ट्याक्टमा छ, काम खोजिदिन्छु, काम पनि अफर दियो।
बाफ्रे यस्तो छ।
अनि तिमीलाई कस्तो केटी मनपर्छ अरे क्या, कस्तो खालको केटी चाहिँ मनपर्छ, नेपाली मनपर्छ कि इन्डियन चण्डीगढको, त्यो पनि मिलाइदिन्छु र बिहे गराइदिन्छु भनेको थिएँ म तिमीलाई, ल बिहे गराइदिन्छु कि अब एउटा त्यस्तो नराम्रो तरिकाले होइन कि एज अ गार्जियन बाबा आमाले चाहिँ छोरी केटी मान्छे खोजेर त्यो बिहे गराइदिनुहुन्छ नि त, त्यो एउटा कल्चर छ नि त यो पनि होइन, हो त्यो गार्जियन जस्तै बनेर पुरै खोजेर बिहे गराइदिने जिम्मा मेरो। सो त्यतिसम्मको चाहिँ गऱ्यो।
भन्ने
अनि त्यसपछि उहाँ सिकाएर तिमी पनि भोलि पर्सि म जस्तै बन्न सक्छौ भन्ने खालकोहरू दिएको थियो कि अफर, ठ्याक्कै त्यो याद आयो क्या।
एक हिसाबले यो त एक हिसाबले हेऱ्यो भने त अलिकति प्रलोभन देखाएको पनि हो होइन, किनभने उहाँहरूले चाहिँ हाम्रो इसाई धर्ममा सबै कुरा राम्रो लाग्छ, यो एउटा प्रलोभन देखाउने र मान्छेले जसरी हुन्छ अनि आफ्नो आफ्नो पक्षमा तान्न खोज्ने एउटा जुन छ नि, त्यो गतिविधि चाहिँ मलाई त्यति राम्रो लाग्दैन उहाँहरूको।
त्यही त। र त अरू त सबै ठिकै छ नि, त्यही त आफ्नो भयो, आस्थाको कुरा भयो होइन, विश्वासको कुरा, उनीहरूले पनि त्यो प्रार्थना गरेको त्यो राम्रो छ।
अरू त राम्रै छ। एकदम
अनि त्यो तर त्यो जुन एप्रोच गरेपछि चाहिँ मलाई कस्तो लाग्यो क्या, अनि त्यो चाहिँ कस्तो खिन्न लाग्यो क्या, नत्र भने अब नर्मली तर उनीहरूको एप्रोच पनि एक हिसाबले सोच्ने भने चाहिँ अब यस्तो विश्वास गर्दो रहेछ क्या उनीहरूले।
एकदम
अब हामी चाहिँ ल इनकेस यसरी अब उहाँको जिजसको शरणमा गएन भनेदेखि त भोलि नरकमा जाने भयो होइन, उनीहरूको पर्सपेक्टिभबाट, उहाँको पर्सपेक्टिभ हेराइबाट दृष्टिकोणबाट त हामी तपाईँ त सक्यो नि त, हामी त मरेपछि त नरकतिर हो त, अझ हामी यसरी कुरा गरेर त नरकमा जाने स्योर हो।
उहाँहरूको सोचाइबाट, उहाँहरूको हेराइबाट एकदमै नर्क जाने नै हो भन्ने खालको
अनि त्यस कारणले गर्दा अनि त्यसमा चाहिँ करुणा भाव हुँदो रहेछ क्या उनीहरूले, साँच्चीकै त्यो देखावटी होइन, कतिपयको त रियलमै कम्प्यासन छ क्या उनीहरूले हामीलाई, बिचरा यिनीहरू त अब यो नरकमा जान्छ, बचाउनुपर्छ, त्यस कारणले पनि अब यिनीहरूलाई कसरी चाहिँ हुन्छ होइन, पैसा दिएर हुन्छ कि होइन, फकाएर हुन्छ कि होइन, कसरी हुन्छ चाहिँ त्यो सही बाटोमा ल्याउनुपर्छ भने चाहिँ त्यो पर्सपेक्टिभबाट उनीहरूको सही सही छ क्या, मतलब त्यो करुणाहरू त्यो कम्प्यासनहरू।
स्योर होइन। एकदम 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 उहाँहरूले यो गर्ने जुन तपाईँले अहिले भर्खर भन्नुभयो, उहाँहरूले जहिले पनि हुन चाहिँ मान्छेलाई सही बाटोमा डोर्याउनलाई खोजमै भयो होला हुन चाहिँ, किनभने उहाँहरूको सब प्रयास चाहिँ त्यही देख्छु।
र त
पहिला म एकपल्ट यहाँ शेर्पा गुम्बाको बौद्ध अगाडि जुन चौकीको छेउमा शेर्पा गुम्बाको अगाडि एउटा रुममा बस्दथेँ। त्यतिखेर दुईजना दिदीहरू आउनुभएछ। त्यतिखेरको समयमा उहाँहरूले जुन क्रिस्चियनको त्यो क्यासेटहरू हुँदो रहेछ, क्यासेटहरू बाइबलहरू लिएर आउनुभएछ। अनि हामी त लामै लामाहरू तिन चारजना बसिरहेको थियो रुममा। हामी लामै लामो भएको ठाउँमा आएर पनि उहाँले के भन्नुभयो भने अब हाम्रो यीशु धर्म चाहिँ यस्तो हो उस्तो हो भनेर एकदमै उहाँहरूले त्यसको मजाले व्याख्या गरेर चाहिँ अब तपाईँहरू यसमा आउन सक्नुहुन्छ यस्तो यस्तो भन्नुभयो कि। अब उहाँहरूले एउटा थाहा पाउनुपर्ने कुरा र उहाँहरूले याद राख्नुपर्ने चाहिँ के कुरा जस्तो लाग्यो भन्दाखेरि आफूले बोलिरहेको व्यक्ति को व्यक्तिसँग बोलिरहेको छ त्यो पनि हेर्नु पर्यो कि।
त्यही त।
मलाई त्यो लाग्छ।
त्यही त।
हो, कुनै व्यक्ति त्यत्तिकै धर्म कर्ममा विश्वासै नराख्ने खालको व्यक्ति रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ भन्ने हो कि तपाईँ होइन, तपाईँ ईश्वरप्रति आस्था राख्नुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्, धर्मप्रति आस्था राख्नु, योले चाहिँ तपाईँलाई राम्रो सत्कर्म अथवा तपाईँले सत्कर्मप्रति प्रेरित गराउँछ र भविष्यमा गएर तपाईँले चाहिँ नरकका दुःखहरू भोग्नु पर्दैन भन्ने खालको ज्ञान त्यस्तो व्यक्तिले दिने हो।
त्यही त। त्यही त।
जो व्यक्ति अलरेडी संसारिक कुराहरूलाई सकेसम्म त्यागौँ भनेर एउटा धर्मको मार्ग चुनेर गइसकेको व्यक्तिलाई, त्यो व्यक्तिलाई त अब उहाँहरूले डोराउनुपर्छ, जस्तै उहाँहरूले चाहिँ अप्रोच गर्नुपर्छ, तपाईँ यता आउनुपर्छ भन्ने खालको लोभ लालच देखायो भने त्यो चाहिँ एकदम बेमानी हो जस्तो लाग्छ।
त्यही त।
किन त भन्दाखेरि उहाँलाई अलरेडी थाहा छ कि संसारिकबाट एउटा धर्मलाई चाहिँ हामीले आस्था राख्नुपर्छ भनेर उसले धर्मको मार्ग चुनिसक्यो त।
त्यही त। हामीले त
धर्मको मार्ग चुन्दैमा यीशु धर्मकै मार्ग चुन्नुपर्छ भन्ने के छ र होइन?
त्यही त। त्यही त।
अनि उहाँहरूको त्यो हेराइ चाहिँ एकदम गलत छ कि धर्मको मार्ग हेऱ्यो भन्दैमा यीशु धर्म नै हेर्नुपर्छ भन्ने छैन, बुद्धको धर्म पनि हुन सक्छ।
जस त्यही त। त्यही त।
अनि त्यस्तै गरिकन हिन्दूको धर्म होइन, मुस्लिम धर्म, धर्म त धेरै छ नि।
हिन्दू छ र त। त्यही त।
अब उहाँहरू चाहिँ अरूको धर्मलाई चाहिँ के कस्तो छ हेर्दै हिँड्नुहुन्न, अनि एकैचोटि हाम्रो धर्म ठुलो, हाम्रै धर्ममा प्रवेश गर्नुपर्छ, हाम्रै धर्म राम्रो भनेर हिँड्नुहुन्छ कि यो चाहिँ मलाई एकदम उहाँहरूको गलत अथवा अलिकति नराम्रो शैली चाहिँ यो लाग्छ कि उहाँहरू एकदम।
अलिकति गर्ने शैली अलिकति फरक जस्तो लाग्छ। त्यही त। अब हामी अब तपाईँ हामी जस यसरीको कतिपय त सिरियस गएको मान्छेसँगै एप्रोच गऱ्यो होइन। अब मलाई पनि त्यतिखेर त्यसरी एप्रोच गऱ्यो। अब कतिपय मान्छे अब जाला त्यसमा होइन, तर हामी भनेको चाहिँ यस्तो क्या, अब फेरि त्यो लोभमै परेको भए पनि यो हिसाबले मनले दिँदैन नि त। किन भन्दाखेरि हामीले त आफ्नो धर्मलाई अलिकति जस मानेको मात्रै होइन नि त, कमसेकम खोजनीति गरेर हामीले त अलिकति पढेर त्यो पनि गरेको नि त।
अलि धेर थोर भयो भने बुझिसक्यो। हो, एकदम एकदम अध्ययन गरिसक्यो नि त।
अनि जस यो कुरा चाहिँ र त अघि भने नि, किन हाम्रो समाजमा चाहिँ अब कतिपय बौद्ध समाजकै मैले अलिअलि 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 देखिरहेको छु हाम्रो गाउँतिर त खासै त्यस्तो साह्रो छैन, शेर्पा समुदाय नै कम छ हाम्रो गाउँमा चाहिँ। तर अलि अर्को अर्को ठाउँतिर बौद्ध समाजकैहरू देखेको छु कति। उहाँ के भन्छ अहिले त्यो राप्रपा पार्टीको त्यो छ नि, के भन्छ एकजना,
को शेरबहादुरहरू एउटा चाहिँ
होइन होइन, के भन्छ उहाँले एकजनाले भन्दै ए के रविन्द्र मिश्रले क्या, उहाँले सायद धादिङको कि के कुरा उठाउनु भएको थियो त पहिला एकचोटि है। उसमा जस अलमोस्ट कति 80-90 भने कि कति प्रतिशत त्यो बौद्ध ब्याकग्राउन्डको मान्छे त्यहाँ पुरै क्रिस्चियन भइसकेको क्या।
एकदम एकदम
त्यस्तोहरू अब कति पर्सेन्टेज होला, कुन ठाउँको होला, ल एक्ज्याक्ट अब म अहिले, तर नेपालमा हामीले देखिरहेको हो कतिपय ठाउँमा हाम्रो साथीभाइहरूबाट थ्रुबाट होइन, हामी आफैले देखिरहेको क्या कति चेन्ज भइरहेछ नि त। त्यो चाहिँ मेन अब त्यो कारण, अब एउटा कारण चाहिँ त्यही होला क्या, आफ्नो आफ्नै धर्म त्यो नबुझेर क्या, नहेरेर नचिनेर क्या।
एकदम। अब धर्म परिवर्तन गर्ने भन्ने बित्तिकै एउटा त हामीले के सोच्छौँ भन्दाखेरि तामाङ भन्ने बित्तिकै बुद्धिस्ट हो भन्ने हिसाबले पनि तामाङले चाहिँ अरू अरू धर्म मानिसकेपछि धर्म परिवर्तन गर्यो भनेर बुझिहाल्छौँ हामीले चाहिँ, त्यही सोच लिन्छौँ कि बुझाइमा चाहिँ त्यो लिन्छौँ। तर तामाङ हुँदैमा सबै बुद्धिस्ट भएको चाहिँ ग्यारेन्टी हुँदैन।
त्यो त हो।
हो, सोच्दा अथवा शब्दबाट चाहिँ म बुद्धिस्ट हुँ भन्नेहरू पनि होला होइन, तर पहिला त बुद्धिस्ट कसरी हुन्छ त्यो प्रक्रिया पनि त थाहा हुनु पर्यो नि होइन।
त्यही त।
हाम्रो बुझाइमा चाहिँ गाउँघरको बुझाइमा चाहिँ गाउँघरमा बसोबास गर्ने जसले चाहिँ अब धेरै धर्मको ज्ञान गुणहरू दिँदैन नि, अब उहाँहरूको सोचमा के छ त भन्दाखेरि बुद्धिस्ट अब हामी बस तामाङमा जन्मिसकेपछि अब बुद्धिस्ट भन्ने एउटा उहाँहरूलाई सोच पनि आउँछ क्यारे होइन, त्यो हिसाबले चाहिँ बुद्धिस्ट हो भन्ने भनेर मान्ने पनि चलन छ कि। अनि के गरी होइन अन्तिममा त फेरि तामाङहरूले संस्कार अनुसार अथवा कर्मकाण्ड अनुसार हेर्ने हो भने त जन्मको बेलामा त लामा नै लगाउँछ, न्वारनको बेलामा, अन्तिममा जब मृत्यु संस्कारमा पनि लामो नै लगाइदिन्छ।
हो।
अब त्यत्तिकैमा चाहिँ हामी चाहिँ बुद्धिस्ट रहेछ भनेर कतिपयले आफूले आफूले बुद्धिस्ट हो भनेर मान्दा पनि हुन्छ। तर बुद्धिस्ट हुनको प्रक्रिया चाहिँ पहिला शरण गमनमा त राम्रोसँग जानु पर्यो नि। शरण गमनको सिलै गएको छैन भने त अनि त्यहाँदेखि शरण गमनमै गएको छैन भने त बुद्धिस्ट नै हुँदैन नि होइन।
त्यो त।
त्यो त हाम्रो शरण गमनको उपदेशहरूमा, शरण गमनको त्यो जुन भगवान् बुद्धले दिनुभएको शिक्षा दीक्षाको कुराहरूमा त्यही कुराहरू त छ नि।
जबसम्म शरणमा जाँदैनौँ तबसम्म चाहिँ बुद्धिस्ट हुँदैन भन्नुभएको छ नि होइन।
जस बौद्ध र अबौद्ध छुटाउने मेन भनेको नि हुन त दृष्टिको कुराहरू होला, तर खास गरिकन सुरुमा मूल भन्ने कुरा भनेको त त्यही त शरण गमनकै कुरा भयो।
एकदम एकदम शरण गमन हो नि।
तर कहिलेकाहीँ चाहिँ मलाई यस्तो पनि लाग्छ कि फेरि जस्तै कि अब जन्मियो त्यसपछि हुर्किँदै गयो, तर त्यो जस्तै भगवान् बुद्धहरूप्रति एउटा श्रद्धा राख्छ नि त, उहाँले शरण गमनको त्यो नलिएला हामीले जस्तो एउटा प्रक्रिया पुऱ्याएर क्या त्यो पुरै अब तिनचोटि ढोगेर त्यो टप्चे गर्ने त्यो नगर्ला होइन, तर पनि एक हिसाबले भगवान् बुद्धप्रति आस्था राखेर श्रद्धा राखेर अनि अपनाएर त्यो आफ्नोपन त्यो ल है म पनि बुद्धिस्ट हुँ भन्ने खालको त्यो भावना आउँदाखेरि पनि हुन त त्यसको पनि बुद्धिस्टमै क्याटेगोरीमा राख्दाखेरि त्यति फरक त नपर्ला।
एकदम एकदम
र बुद्धिस्टको त्यो ढोकाको छेउमा चाहिँ अब पुगिसक्यो भनौँ न एक हिसाबले त्यति मात्रै राख्दा चाहिँ अब त्यसमा अरू प्रक्रिया पनि पुऱ्याएन, त्यसमा अझ पढाइ पनि खासै गरेन, त्यसको के भनौँ न अब श्रवण भन्ने कुराहरू हुन्छ नि हाम्रोमा त, त्यो सुन्ने सिक्ने कुराहरू हुन्छ, त्यो नगए पनि त्यस छेउमा चाहिँ भनौँ न ढोकाको छेउतिर गयो त्यो राम्रै हुन्छ जस्तो लाग्छ।
तर व्यावहारिक हो एकदम हो एकदम। आजको यो विषयबाट जति पनि म बुद्धिस्ट हुँ भन्नेहरू हुनुहुन्छ, जसले चाहिँ बुद्धिस्ट हुनेको एउटा प्रक्रिया पनि राम्रोसँग थाहा नपाएकोहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकजना महान विद्वान जसको नाम चाहिँ जोजे पर्दैन अतिशय भन्नुभएको छ।
उम्, उम्,
अतिशय गुरुले के भन्नुभएको छ भन्दाखेरि बौद्ध र अबौद्ध चाहिँ शरण गमनमा भर पर्छ।
उम्,
त्यस्तै गरिकन थेरवाद र महायानी भन्ने कुरा चाहिँ विचारमा भर पर्छ भनेर जुन छिपा नाङ्बा क्याप्रे छे थेक्पा छेच्यौँ र थेक्पा छेच्यौँ सेङ्के छे भनेर चाहिँ त्यो शब्द भन्नुभएको छ।
उम्, अँ, उम्, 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 उम्,
तपाईँहरू सबैजना यो शब्दको चाहिँ अलिकति अध्ययन गरिदिनुहोस् भन्न चाहन्छु। किन त भन्दाखेरि बुद्धिस्ट हो होइन भन्ने कुरो चाहिँ शरण गमनमा भर पर्छ।
त्यही हो।
छिपा नाङ्पा हिन मिन क्याप्रे छे, अर्थात् ऊ छिपा हो कि छिपा भनेको तैर्थिक भयो, अबौद्ध भयो, अबौद्ध हो कि बौद्ध हो भन्ने कुरो चाहिँ क्याप्डो छे भनेपछि क्याप्डोले फरक पार्छ भन्नुभएको छैन, शरण गमनले फरक पार्छ।
उम्, उम्, यो त अबौद्ध भनौँ न। उम्, उम्, शरण गमनले भन्ने हो।
ऊ बुद्धिस्ट हो होइन भन्ने कुरो चाहिँ शरणमा गएको छ कि छैन भन्ने कुरोमा भर पर्छ।
उम्,
अब यो कुरोलाई चाहिँ सबैले मनन गरिदिनु पर्यो।
उम्,
म यही भन्न चाहन्छु आजको यो विषयबाट जति पनि हामी बौद्ध धर्मावलम्बी भन्नेहरू हुनुहुन्छ अथवा जसले चाहिँ अहिलेसम्म क्याप्डो शरणको शीलहरू लिनु भएको छैन, शरण गमनमा शीलहरू लिनु भएको छैन अथवा त्यो प्रति जानु भएको छैन, तपाईँहरू सबैजना एउटा याद राख्नुपर्ने कुरो चाहिँ के छ त भन्दाखेरि बौद्ध र अबौद्ध भन्ने कुरो चाहिँ शरण गमनले छुटाउँछ भन्ने कुरोमा चाहिँ याद राखिदिनु पर्यो।
उम्, उम्, हो ओके ल, यो चाहिँ जस सबैभन्दा इम्पोर्टेन्ट कुरै भयो यो पनि। अनि
हो, अब धर्म परिवर्तन भन्ने बेलामा हामीले भन्छौँ नि होइन, एउटा कुरा हामीले अर्को कुरो के भन्छौँ त भन्दाखेरि अब बौद्ध मार्गीहरूले धर्म परिवर्तन गर्यो भन्छ नि।
उम्, उम्,
अब साँच्चीकै धर्म परिवर्तन गर्यो भन्ने व्यक्ति कस्तो हुनुपर्छ त भन्दाखेरि हो यसरी शरणमा जस्तै बुद्ध धर्म सङ्घको शरणमा गइसकेको व्यक्ति अनि त्यस्तो प्रकारको व्यक्तिले आफ्नो बुद्ध धर्म सङ्घलाई त्यागेर अनि अर्को धर्ममा उहाँ लाग्नुभयो भने, जस्तै अरू धर्मको भगवान्ले चाहिँ उहाँ चाहिँ मेरो शरण नायक हो, अब मेरो मरे पनि बाँचे पनि मेरो प्रत्येक जन्महरूमा चाहिँ हजुरले नै हेरिदिनुपर्छ भन्ने खालको सोच लिएर अरू जुन अरू धर्मको भगवान्ले चाहिँ आफ्नो शरण नायकको रूपमा लिएर जानुभयो भने चाहिँ हो बल्ल त्यस्तो प्रकारको व्यक्तिले धर्म परिवर्तन गरेको भनिन्छ।
उम्, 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 उम्,
नत्र भने शरणमै नगएको व्यक्तिले धर्म परिवर्तन गर्यो भन्नु त अलिक गाह्रै छ नि।
उम्, त्यो पनि एउटा कुरै हो।
एकदम मेन थाहा पाउनु पर्ने कुरो चाहिँ यो हो कि बुद्ध धर्म सङ्घको शरणमा गइसकेको व्यक्तिले यदि अर्को धर्मको भगवान्लाई चाहिँ उहाँ नै मेरो शरण नायक हो, बुद्ध धर्म सङ्घ चाहिँ आजबाट मेरो लागि मेरो शरण नायक होइन भन्ने हिसाबले त्यागेर अनि बल्ल अर्कोमा जानुभयो भने अनि बल्ल त्यो व्यक्तिले चाहिँ धर्म परिवर्तन गर्यो भन्ने हो।
तर
नत्र भने त्यसरी शरणमै नगएको व्यक्ति चाहिँ अरू धर्ममा लाग्नुहुन्छ भने चाहिँ हामीले उहाँले चाहिँ धर्म परिवर्तन गर्यो भन्न मिल्दैन। र यदि कुनै व्यक्तिले त्यस्तो प्रकारको शब्दहरू प्रयोग गर्नुहुन्छ भने उहाँ आफै त्यो शब्द प्रयोग गर्ने व्यक्ति नै अलि अज्ञान हो भन्न चाहन्छु।
हो, त्यो शरण गमनको हिसाबले बौद्ध र त्यो अबौद्धको त्यो सीमारेखा छुट्याएर त्यो जाँदाखेरि त्यो त्यसै हो।
एकदम हो
अन्त गाउँघरतिर भन्दा अब होला त्यस्तो गर्नेहरू पनि कति त होला, अब तर कतिको बुझेर फेरि शरण गमनमा गयो भन्ने कुरा नि भयो नि त फेरि होइन।
हुनुहुन्छ एकदम। धेरै जस्तो अरू अरू धर्ममा जानेहरू चाहिँ अहिले यो छ कि धेरै जस्तो अरू अरू धर्ममा जाने व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि शरण गमनको बुद्धिस्टको शरण गमनमै नगएको व्यक्तिहरू हुनुहुन्छ कि जो चाहिँ म चाहिँ मेरो बाबा आमा मेरो बाजे बराजु सबै बुद्धिस्ट हुनुहुन्छ, त्यसैले म पनि बुद्धिस्ट हो, हामी पनि बुद्धिस्ट हौँ भनेर मनले मान्नेहरू मात्रै धेरै जस्तो त्यस्तोहरू जानुभएको छ कि जसले चाहिँ बुद्धलाई
इभन त्यो शरण गमनमा गएको छ भने पनि खासै नबुझिकन गएको भनौँ न।
एकदम एकदम आफू साँच्चीकै बुद्ध धर्म सङ्घप्रति तन मन वचनदेखि नै शरण गमनमा गइसकेको व्यक्तिले बुद्ध धर्मलाई उतापट्टि गएकोहरू चाहिँ त्यसको केही न केही कारणहरू, केही न केही होइन, जस्तै अब कुनै गरिबीको कारणले हुनसक्छ होइन, कुनैलाई केही न केही प्रलोभनको कारणले पनि उतापट्टि गएको हुनसक्छ, कुनैले चाहिँ आफ्नो आर्थिक अवस्थाहरूले पनि उहाँलाई चाहिँ त्यस्तैमा पुऱ्याएको हुनसक्छ, कुनैलाई चाहिँ फेरि धार्मिक कुराहरू नबुझेर उताको चाहिँ कुरा राम्रो लागेर पनि उता गएको हुनसक्छ।
त्यस्तो।
केही कारणहरू हुन सक्छ यसमा हामीले
त्यही त, त्यो धेरै धेरै कारणहरू रहेछ है। अब कुनैले त घेवा गर्न गाह्रो भयो भन्छ क्या, हो कि
एकदम एकदम एउटै कारण मात्रै छैन यसमा, धेरै कारणहरू छ। कुनैलाई आर्थिक कमजोरको कारण पनि हुनसक्छ, कुनैको चाहिँ आफ्नो छोराछोरीलाई अब उताबाट राम्रो ज्ञान गुण दिन्छ र उहाँहरूले धेरै सरसहयोग गरिदिनुहुन्छ भने हामीले धर्म नै उहाँहरूको धर्म मान्दा के नै फरक हुन्छ र भन्ने हिसाबले पनि जानुभएकोहरू छ।
हो।
र फेरि कतिपय चाहिँ यस्तो पनि हुनुहुन्छ कि हाम्रो गाउँघरमा धेरै जस्तो त हाम्रो तामाङ समुदायको धेरै हुनुहुन्छ कि क्रिस्चियन जुन ईशु धर्ममा जानेहरू, उहाँहरूले चाहिँ हाम्रो बुद्ध धर्मलाई पनि मान्ने यताकोलाई पनि मान्ने भन्ने हिसाबले पनि जानेहरू हुनुहुन्छ कि। अब त्यस्तो व्यक्तिले चाहिँ फेरि धर्म परिवर्तन गरिसक्यो भने चाहिँ सकिँदैन। किन भन्दाखेरि उहाँको अन्तर हृदयबाट, अन्तर्मनबाट चाहिँ उहाँले बुद्ध धर्म सङ्घलाई छोडेको छैन। यदि आफ्नो अन्तर हृदयबाट चाहिँ उहाँले बुद्ध धर्म सङ्घलाई शरण छोडेको छैन भने चाहिँ त्यो व्यक्तिले अरू अरू धर्ममा लागे पनि उहाँले बुद्धिस्टलाई त्याग्यो भन्न चाहिँ मिल्दैन। त्यो व्यक्तिले चाहिँ
जस एउटा धर्ममा या त लाग्यो भनौँ होइन, अब कुनै धर्ममा थिएन त्यो धर्ममा अब चाहिँ लाग्यो भन्ने प्रक्रिया पुऱ्याएरै जान्छ।
लाग्यो, उहाँलाई त्यो पनि ठिक लाग्यो, एकदम त्यसलाई समर्थन गर्ने
अब यीशु धर्ममा अब जाँदाखेरि प्रक्रिया पुऱ्याएरै जान्छ नि त प्रायः जसो होइन। र एउटा त सायद हामी आफ्नै समाजकै कमी कमजोरी पनि हुनसक्छ क्या, माथिल्लो जस्तै कि अलिकति माथिल्लो तहमा बस्ने अब धर्मगुरुहरू भयो, उनीहरूले पनि तलबाट आस्था गरेर आएको व्यक्तिलाई शुद्ध पनि अब अरूलाई त छाडिदिउँ न त, व्यक्तिहरूलाई पनि अलिकति यो शरण गमन जानुपर्छ अनि यस्तो यस्तो हो भन्ने कुराहरू बुझाउन अलिकति सकेन कि होइन पहिलाको कुरा।
एकदम।
अहिले त अहिले छ है, अहिले चाहिँ अलिक जस्तै तपाईँ आफै पनि एकदम एकदम सक्रिय हुनुहुन्छ होइन, यसरी सिकाइरहनु भएको छ, पढाइरहनु भएको छ नि त समाजमा। पहिला अलिकति कमजोरी थियो कि क्या योभन्दा अगाडि चाहिँ?
पहिला हाम्रो समाजमा अलिक कमजोरी नै छ र त्यस्तो धेरै कारणहरू पनि छ, कमजोरी हुनुको कारणहरू पनि छ। त्यसैले गर्दाखेरि हामीले गुरुहरूले दोष त कहिले पनि दिनु हुँदैन होइन। गुरुको लीला त अपरम्पार हुन्छ। गुरुहरूले कहिले पनि कुनै पनि आफ्नो चेलालाई चाहिँ छुट्टाएको हुँदैन कि म योलाई ज्ञान दिन्छु योलाई दिँदैन भन्ने हिसाबले उहाँले सबैमा एक हिसाबले हेर्नुहुन्छ।
त्यही त।
यदि उहाँ राम्रो गुरु हुनुहुन्छ भने चाहिँ अब जस क्षणिकको लागि आफ्नो फाइदाको लागि गुरु बनेको गुरुले हो भने चाहिँ त हेर्न सकिन्छ कि योलाई दिन्छु म, योलाई दिँदैन, योसँग चाहिँ म नजिक हुन्छु, योसँग चाहिँ म नजिक हुन्न भन्ने हिसाबको दृष्टिकोणहरू राख्नुहुन्छ होला। तर त्यो चाहिँ आफ्नो स्वार्थपन भएको गुरुले मात्र राख्छ। नत्र भने जो गुरुसँग गुरुमा हुनुपर्ने गुणहरू हुन्छ त्यस्तो प्रकारको गुरुले कहिले पनि आफ्नो चेलालाई चाहिँ भेदभाव गरे हुँदैन। चाहे उसको लागि आफ्नो चेला गरिब होस्, चाहे उसको लागि आफ्नो चेला धनी नै होस्, मतलब हुँदैन उहाँहरूलाई। बस आफू के हो, आफू गुरु भएको आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ।
फेरि
उहाँहरूले चेलाको कहिले पनि गुणलाई चाहिँ यता उसको कमजोरी, उसको जुन उसको धन, ऊ धनी छ उसँग चाहिँ म नजिक भयो भने ऊबाट चाहिँ मैले अलिक धन लाभ गर्छ, ऊ गरिब छ ऊबाट म उसँग म नजिक भयो भने मलाई के नै प्राप्त गर्छ भन्ने खालको उहाँले भेदभावको सोच चाहिँ राख्दैन। किन त भन्दाखेरि गुरुको सद्गुण भएको व्यक्तिहरूले चाहिँ कि गुरुको सद्गुण भएको व्यक्तिहरूले चाहिँ त्यसरी आफ्नो चेलाप्रति कहिले पनि भेदभाव गर्दैन।
त्यही हो,
त्यसैले हामीले गुरु भन्ने बित्तिकै हामीले त सद्गुरुहरूकै कुरो गरेर आउँछौँ नि त।
त्यही त।
अब राम्रो गुरुहरूले चाहिँ कहिले पनि त्यसरी भेदभाव गर्नुहुन्न। तर स्वार्थपन भएको गुरुहरूले चाहिँ त्यसरी छुट्याएको हुनसक्छ होइन। त्यसरी त्यो स्वार्थपन भएको गुरुहरूले छुट्याएको गुरुलाई चाहिँ उहाँहरूलाई गुरु पनि भन्न मिल्दैन। हो, बाहिरीबाट उहाँहरूलाई अब गुरु जस्तो देखिन्छ होला, मान्छेले भनिन्छ पनि होला कि गुरु भन्छ होला, तर गुरु भन्दैमा गुरु त हुँदैन नि होइन। जस्तै हामी रातो कपडा लगायो भन्दैमा लामो हुन्छौँ र हुँदैन नि। रातो कपडा लगाइसकेपछि त्यसको पनि त लामो हुनुपर्ने, लामोको खुबी, लामोको गुण त हुनु पऱ्यो नि होइन। नत्र भने यो रातो कपडा त यो अहिले हामीले लगाउने रातो कपडा त जसले पनि लगाइदिन सक्छौँ नि, त्यतिकैमा लामो त हुँदैन। त्यस्तै गरिकन कसै व्यक्तिले कुनै एक दुईजना गुरु अथवा कुनै व्यक्तिहरूले गुरु भन्दैमा त्यो व्यक्ति गुरु हुँदैन।
तर एउटा पक्ष चाहिँ यो पनि हो कि अब हुन त समाजमा हाम्रो खास गरिकन बौद्ध समाजमा अब एउटा गुरुले होइन चेलालाई शिक्षा प्रदान गर्ने भनेको चाहिँ शिक्षाले प्रार्थना गरेपछि हो क्या, गुरु तपाईँले शिक्षा सिकाउनुहोस्।
एकदम एकदम
किनभने हुन त नर्मली एउटा भन्ने पनि छ क्या, त्यस कसैले सोधेन भनेदेखि होइन, रिक्वेस्ट गरेन भने न त्यो ज्ञान नदिनु होइन, अनि त्यसपछि त्यो ज्ञान दिनु हुँदैन भन्ने खालको त्यो पनि छ क्या, नत्र
एकदम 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 कसैले जब हाम्रो बुद्ध धर्मको चाहिँ के छ भन्दाखेरि एउटा नियम जस्तो यो चाहिँ म नियमै भन्छु।
हो खासमा त
बुद्ध धर्मको नियममा के छ त भन्दाखेरि मागोइ पल छेमिसे भन्ने एउटा शब्द छ।
त्यही त।
मागोइ पल छेमिसे भनेपछि जसलाई जरुरत छैन त्यसलाई धर्म नसुनाऊ भन्नुभएको छ। अब यहीसँग जोडेर चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि भगवान बुद्ध 49 दिनसम्म 7 हप्तासम्म चाहिँ भगवान बुद्ध चुपचाप भएर बस्नु पर्यो।
उहाँ त्यसरी चुपचाप लाग्नुको कारण चाहिँ के थियो त भन्दाखेरि उहाँ आफैले भन्नुभएको छ एउटा शब्द होइन, सबसी टोटल भएछ धुमाजी दुजी त बोदाकी छुचिङे सुल तेङ्गे गोर मिनेबे मिम्रा दानी नाल्दा नेपर ज्या भनेर मैले चाहिँ अमृत जस्तो एकदमै प्रोफेसर होइन, यस्तो 5वटा गुण सद्गुण भएको मैले धर्म एकदमै अमृत जस्तो धर्म चाहिँ मैले पाएको छु, तर जसलाई सुनाए पनि कसैले बुझ्दैन, त्यसैले चाहिँ म अब कसैले सुनाउँदिनँ, म अब जङ्गलमै बस्छु भनेर चाहिँ उहाँले यो शब्द नै उहाँले प्रयोग गर्नुभएको रहेछ।
नेपाल छ भन्ने।
अनि यसरी बसोबास गर्नु हुँदाखेरि अनि 49 दिन पुग्दाखेरि अथवा त्यो समयमा अब देवलोकबाट इन्द्रदेवहरूले ब्रह्मदेवहरूले हेर्नु हुँदाखेरि चाहिँ भगवान् बुद्धले आफ्नो यति हजारौँ जुनीसम्ममा चाहिँ भगवान् बुद्धले यसरी बुद्धत्व प्राप्त गर्नको लागि प्राणी हित गर्छु भनेर चाहिँ भगवान् बुद्धले आफ्नो कुनै जन्ममा आफ्नो शरीर त्याग गर्यो, कुनै जन्ममा आफ्नो शरीरको अङ्ग जस्तै आँखा त्याग गर्यो, हात त्याग गर्यो होइन।
त्यसपछि ब्रह्माहरू आइपुगेर इन्द्रहरू आए।
त्यसको लागि यो बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ भगवान् बुद्धले यसरी कष्ट गर्नुभयो। तर आज आएर भगवान् बुद्ध किन यसरी मौन बस्नुभयो? भगवान् बुद्धले चाहिँ किन धर्मदेशना दिनु भएन? बुद्धत्व प्राप्त गरेको त यत्रो दिन भइसक्यो, तर पनि भगवान् बुद्धले चाहिँ कुनै धर्मदेशनाहरू दिनुभएको छैन, किन त भनेर चाहिँ अनि इन्द्र र ब्रह्माहरूले चाहिँ त्यहाँदेखि अब जुन शङ्खहरू होइन, जुन अब देवलोकबाट चाहिँ शङ्खहरू अनि त्यस छत्रीहरू लिएर चाहिँ त्यस्तै गरिकन जुन अब चढाउनु पर्ने गुरुलाई चढाउने सामग्रीहरू लिएर आउनु भएर चाहिँ बुद्ध सामु आउनु भएर चाहिँ बिन्ती गर्नुभयो कि तपाईँले अब धर्मदेशना दिनु पर्यो, तपाईँले आफ्नो पूर्वजन्ममा चाहिँ यो बुद्धत्व प्राप्त गर्नको लागि भनेर चाहिँ तपाईँले यस्तो यस्तो आफ्नो तपाईँले कष्ट गर्नुभएको थियो भनेर दो झाङ्गनभित्र हेर्ने हो भने दो झाङ्गनमा 5वटा जीवनी सुनाउनु भएको छ कि इन्द्रहरूले तपाईँले आफ्नो पूर्वजन्ममा यस्तो यस्तो कष्ट गर्नुभएको थियो, तपाईँले यो जुनी लिने बेलामा चाहिँ तपाईँले यो बुद्धत्व प्राप्त गर्नको लागि यस्तो यस्तो तपाईँले परित्याग गर्नुभएको थियो भनेर चाहिँ त्यसमा इन्द्रले 5वटा उहाँको जीवनी, उहाँकै जीवनी उहाँले नै सुनाएको पनि छ कि इन्द्रले नै भगवान् बुद्धको जीवनी इन्द्रले चाहिँ सुनाएको कि भगवान् बुद्धले नै तपाईँले पहिला पूर्वजन्ममा चाहिँ तपाईँले बुद्धत्व प्राप्त गर्नको लागि प्राणी हित गर्छु भनेर चाहिँ तपाईँले यसरी कष्ट गर्नुभएको थियो होइन, बुद्धत्व प्राप्त गर्नको लागि।
इन्द्रको आफ्नै जीवनी एक भगवान्
आज तपाईँले बुद्धत्व प्राप्त गर्नु भइसक्यो, तर तपाईँले 49 दिन भइसक्यो, तपाईँले अहिलेसम्म धर्मदेशना दिनु भएन, कारण के हो त? अब तपाईँले धर्मदेशना दिनुपर्छ भनेर चाहिँ उहाँहरूले जुन गुरुलाई चढाउनु पर्ने अथवा बुद्धलाई चढाउने जुन सामग्रीहरू शङ्खहरूदेखि लिएर विभिन्न जुन महत्त्वपूर्ण बहुमूल्य चिजहरू ल्याउनु भएर चाहिँ उहाँहरूले चढाउनु भइसके पछाडि अनि त्यसरी इन्द्र र ब्रह्म गुरुहरूले चाहिँ भगवान् बुद्धलाई बिन्ती चढाउनु भएपछि नै अनि बल्ल भगवान् बुद्धले चाहिँ अब चाहिँ मैले धर्मदेशना दिने समय आएछ भनेर चाहिँ भगवान् बुद्धले त्यसरी पक्का गर्नुभएको थियो अथवा भगवान् बुद्धले सोच्नु भएको थियो। त्यसमा के देखाएको छ त भन्दाखेरि बुद्धको धर्मलाई सुनाउनको लागि पहिला आफै व्यक्तिले नै म सुनाउँछु, तिमी आऊ यता म सुनाउँछु भनेर चाहिँ कहिले पनि सुनाउँदैन रहेछ।
त्यसै त्यही छ।
कसैले अनुरोध गर्यो भने यदि जान्ने इच्छा छ भने मात्रै अनि सुनाउने गर्छन्। जस्तै अहिले भगवान् बुद्धले 49 दिन पछाडि धर्म सुनाउनुमा पनि इन्द्र र ब्रह्म गुरुहरूले चाहिँ उहाँलाई त्यसरी अनुरोध नगर्नु भएको भए सायद भगवान् बुद्धले धर्मदेशना दिनुभएको थियो होला कि होइन।
त्यही त। त्यही त।
त्यही भएर चाहिँ भगवान् बुद्धको धर्ममा चाहिँ के छ त भन्दाखेरि हामीले जान्यौँ भन्दैमा त्यतिकै जो पाए त्यसलाई बोलेर पनि हुँदैन रहेछ कि जसलाई खाँचो छ त्यो आउँछ। जस्तै बिमारीहरू अब बिमारी भइसकेपछि पो अब औषधि खोज्दै आउँछ होइन, यदि अब उसलाई औषधिकै खाँचो छैन भने त अब औषधि बाँडेर के काम?
त्यही त।
त्यस्तै प्रकारले चाहिँ हामीले बुद्धको धर्मलाई लिनु पर्दो रहेछ।
र त जसो हाम्रो एप्रोच र क्रिस्चियनहरूको एप्रोच ठ्याक्कै आकाश पातालको फरक भइदियो क्या है।
बुद्धको धर्मलाई चाहिँ अब जान्यो भन्दैमा सबै पाइ यसमा हामीले अब उहाँहरूलाई जोड्नु मिल्दैन।
मतलब इनकेस उ गऱ्यो भने त अब मतलब देखेकै कुरा नि त। उहाँहरू चाहिँ अब बाटो बाटो नै म 3-4 दिन अगाडि पनि भेटेको छु मैले। हुन त नेपालमा त्यसरी प्रचार प्रसार गरेर त्यसरी धर्म परिवर्तन गराउनु हुँदैन है भन्ने खालको छ र अहिले अलिकति गाह्रो पनि छ।
एकदम एकदम
त्यसको बावजुद पनि हुन त अब बाटोमा भेट्छ नि त, अनि त्यसपछि सुनाउँछ क्या त्यो त्यस्तो हुन्छ, सुनाउँदै हिँड्छ सुनाउँदै हिँड्छ र त्यो बाटो बाटोमा हुन्छ औषधि बाँड्दै हिँड्छ।
एकदम एकदम हो, उहाँहरूको यही कुरो चाहिँ अलिकति
एक हिसाबले राम्रै हो अन्त है अब, तर बिरामी के थियो भने त
हो एक हिसाबले राम्रो हो। यदि त्यो व्यक्ति अघि नै हामीले भन्यो त्यसरी बाटो बाटोमै उहाँहरूले मान्छेलाई घेर्दै उहाँहरूले सुनाउँदै हिँड्नुमा चाहिँ त्यो व्यक्ति यदि धर्ममै आश छैन, आस्था छैन, धर्मप्रति आस्था विश्वास नभएको व्यक्तिले सुनाएको चाहिँ ठिक हो। किन भन्दाखेरि त्यो व्यक्तिले चाहिँ धर्मप्रति आस्था नभएपछि आफ्नो कर्मप्रति पनि आस्था राख्दैन।
त्यही त, त्यही त।
कर्मप्रति आस्था नराखेपछि त्यो व्यक्तिले राम्रो कर्म गर्नुपर्छ भन्ने ज्ञान हुँदैन। राम्रो कर्म गर्नुपर्छ भन्ने ज्ञान नभएको व्यक्तिले हरेक काम गर्न सक्छ कि अब उसले गलत कामहरू पनि गर्न सक्छ र त्यो गलत कामबाट बचाउँछु भन्ने सोच लिएर चाहिँ उहाँहरूले त्यसरी सुनाउँदै हिँड्ने हो। यदि सुनाउने नै हो भने साँच्चीकै राम्रो मान्छे हो भने चाहिँ, नत्र भने धर्मको मार्गमा लागिरहेको मान्छेलाई तिमी यतापट्टि आऊ, यतापट्टिको बाटो हिँड भनेर तान्नु चाहिँ त्यो चाहिँ एकदमै गलत हो।
तर अब जस अहिले वर्तमान सेनेरियोमा अब जुन हामी जुन युगमा छौँ, जस जस प्रकारको मान्छेहरू छ, त्यसमा अब धर्म परिवर्तनको कुरा आउँछ, धेरै कुराहरू आउँछ। अब के हामी अब बौद्ध जस्तै बौद्ध धर्मको व्यक्तिहरू खास गरिकन या त गुरुहरू भनौँ या त बौद्ध धर्मको प्रचार प्रसारकहरू अब जस चुप लागेर बसिरहने कि अब उनीहरूले कतिखेर रिक्वेस्ट गर्छ मात्रै भनेरै पर्खिरहने कि के मतलब तपाईँको विचारमा चाहिँ के लाग्छ अब के गर्नुपर्छ?
एकदमै। नै त्यस्तो हुँदैन। एउटा कुरा त प्रचार भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि देख्नु नै, जस्तै देखाउनु नै प्रचार हो जस्तो लाग्छ। एउटा देखाउनै प्रचार हो।
अँ,
जस्तै यदि कुनै गाउँमा बुद्धको जस्तै बुद्ध धर्म मान्ने खालको व्यक्ति जस्तै लामो गुरुहरू प्रवेश गर्नु नै त्यो खास प्रचार त्यही भइसक्यो कि।
उम्,
यदि कुनै बुद्धको धर्मै नमान्ने ठाउँमा एउटा लामा गइदियो भने, एउटा रातो वस्त्र लगाएको व्यक्ति गइदियो भने त्यो नै आखिरमा वास्तवमा त्यो नै प्रचार हो कि प्रचार चाहिँ।
उम्, अँ,
तर उहाँको प्रचार भनेको के हो त, अब उहाँले प्रचार भन्दैमा धर्मदेश नै दिनुपर्छ भन्ने चाहिँ होइन रहेछ नि, होइन?
त्यही त।
बुद्धको धर्मै नमान्ने ठाउँमा एकजना लामा गइदियो भने सबैले टुवा परेर हेर्छ नि त, ओहो को चाहिँ आयो, यो नौलो खालको व्यक्ति आयो भनेर चाहिँ हेर्छ नि त होइन।
उम्, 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 उम्,
त्यो नै प्रचार भइसक्यो नि आखिर त, किनभने उहाँको देखा पर्नु नै प्रचार हो।
उम्,
संसारमा प्रचार भइसक्यो होइन, बुद्धको धर्मको प्रचार त भइसक्यो।
उम्,
अब लिने नलिने ऊप्रति, जस्तै बुद्धप्रति चासो लिने नलिने भन्ने व्यक्तिहरू चाहिँ अब उहाँहरूमै भर पर्छ भन्न खोजेको क्या।
उम्,
अब प्रचार भन्दैमा तपाईँहरूको कान कानमा, उहाँहरूको कान कानमा धर्मको शब्दहरू नै सुनाउनुपर्छ भन्ने चाहिँ लाग्दैन।
उम्, उम्, उम्,
बस रातो वस्त्र लगाएर उहाँहरूको अगाडि उभिदिनु नै त्यो नै प्रचार हो कि खासमा चाहिँ।
उम्, उम्,
अब त्यस पछाडि उहाँहरूले चासो लागेर तपाईँ को हो, तपाईँ के हो, होइन, तपाईँ कुन बाटोमा हिँड्नुभएको, तपाईँले यस्तो नौलो कपडा किन लगाउनु भएको भनेर सोध्नुभयो भने त्यो चाहिँ अनि बल्ल बिमारले औषधि खोजेको जस्तो हो क्या, बल्ल चासो लिएको जस्तो हो कि।
उम्, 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 अँ,
जस्तै भगवान् बुद्धकै जीवनीमा हेर्दाखेरि पनि त भगवान् बुद्ध कपिल वस्तुको आफ्नो दरबारको चारवटा द्वारहरूबाट, चार दिशाको द्वारबाट निस्किने बेलामा अब पूर्वको द्वार, दक्षिणको द्वार, पश्चिमको द्वार, उत्तर द्वार गर्दै निस्किँदै उहाँले बाहिर निस्किने बेलामा पहिला सुरुमा चाहिँ उहाँले के देख्नुभयो, रोगी व्यक्तिहरू देख्नुभयो।
उम्, उम्, उम्,
दोस्रो द्वारबाट निस्केर जानु हुँदाखेरि चाहिँ बिमारी व्यक्तिहरू, के अरे बुढापा भएको, अथवा सुरुमा बुढापा देख्नुभयो, दोस्रोमा बिमारी देख्नुभयो, तेस्रो द्वारबाट निस्केर जानु हुने बेलामा चाहिँ उहाँले बिमारी व्यक्ति देख्नुभयो, होइन, के अरे मरेर गएको, मरेको मान्छे लगिरहेको लास देख्नुभयो।
उम्, उम्, उम्। उम्। उहाँ मरेको मान्छे देखेँ, लास देखेको थियो।
र चौथो बाटो जानु हुँदाखेरि चाहिँ एउटा भिक्षु अथवा एउटा यस्तो गेरु वस्त्र लगाएको व्यक्ति देख्नुभयो, सन्यासी देख्नुभयो।
एउटा सन्यासी एउटा थिए।
त्यो सन्यासी देखेपछि पो अनि भगवान् बुद्धले चाहिँ चासो लाग्यो।
उम्,
अनि भगवान् बुद्धले सोधिहाल्यो कि तिमी चाहिँ को हो, होइन, यो व्यक्ति चाहिँ को हो, यस्तो प्रकारको नौलो वस्त्र किन लाउँदैछ यसले भनेर भगवान् बुद्धले चासो दिनुभयो नि।
उम्, उम्, त्यही त। उम्, उम्,
चासो दिइसकेपछि चाहिँ अनि त्यहाँदेखि भन्ने व्यक्तिले पनि यो चाहिँ यस्तो प्रकारको व्यक्ति हो, संसारको दुःखबाट मुक्त हुनुको लागि चाहिँ यो व्यक्तिले यस्तो प्रकारको गेरु वस्त्र धारण गरेको हो भनेर भन्नुभयो नि।
उम्, उम्, उम्,
भनेपछि सुरुमा चासो कसले दियो त?
उम्,
भगवान् बुद्ध आफैले लिनुभयो नि त, होइन?
त्यही त।
भनेपछि हामीले सुरुमा चासो चाहिँ कसले लिनु पर्दो रहेछ त भन्दाखेरि सुरुमा चासो चाहिँ तपाईँ हामीले लिनु पर्दो रहेछ।
उम्, उम्, उम्,
जो लामामा छैन, जो बुद्धिस्टप्रति आस्था जगाउन खोज्ने व्यक्तिहरू, तपाईँ हामीले चाहिँ चासो सुरुमा लिनु पर्दो रहेछ।
उम्, उम्,
अनि त्यस पछाडि गुरुहरूको काम के हो? गुरुहरूको काम गुरु आफैले गरिदिइहाल्छ।
उम्, त्यही त।
तपाईँलाई उहाँहरूले दीक्षा दिनुपर्ने हो, शिक्षा दिनुपर्ने हो, तपाईँले के गर्नुपर्ने हो त्यो उहाँले गर्छ।
जस
तर पहिलो कदम चाहिँ तपाईँकै हुनु पर्यो।
र त तल आफूले आफ्नो अब चाहना इच्छा, एउटा व्यक्तिको चाहना इच्छा भएपछि त्यसले अब रिक्वेस्ट गरेर उसले होइन रिक्वेस्ट गरेर गुरुबाट सिक्ने कुराहरू।
एकदम
अहिले त हुन त अब युरोपतिर कतिपय हाम्रो गुरुहरू पनि त हामीले चिनेको गुरुहरू कति जान्छ, तर उनीहरू धर्मलाई प्रचार गर्नको लागि भनेर जाँदैन क्या, उताबाट मान्छेहरूले बोलाएको हुन्छ, उनीहरूको महत्त्व बुझेर होइन, त्यसपछि ल धर्म सिकाउनुहोस् भनेर उनीहरूले रिक्वेस्ट गरिसकेपछि बल्ल टाइम मिलेर जान्छ क्या। अब अगाडि नै हुन्छ नि, अब चाहिँ म युरोपको यो ठाउँतिर गएर अब यसो गर्छु भन्ने हुँदैन क्या।
एकदमै
तर उताको मान्छेले अब अहिले बुझिरहेछ भनौँ न, तर हाम्रो समाजमा त अन्त अब के अहिले मान्छेहरू व्यस्त त के छ, घाँस बाँस कपास जोडाउनुमै व्यस्त छ, अब त्यही पुग्ला नपुग्ला भइरहेछ। अब अर्कोतिर अब के भन्नु, अब एउटा त्यो पनि होला सायद।
एकदमै हो। त्यसले पनि एकदम एकदम मान्छेको रूपमा जन्म लिइसकेपछि अब सबैले खानै पर्छ, लाउनै पर्छ, जिउनै पर्छ। र त्यो जिउने क्रममा, खाने क्रममा, लगाउने क्रममा, त्यसलाई जुटाउने क्रममा चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ त्यतिकै अब त्यही चिजहरूमा नै गइरहेको हुन्छ, होइन?
उम्, उम्,
अब तपाईँ हामी जो अलिकति दिमाग भएको, विवेक भएको मान्छेहरूले चाहिँ ए यो मात्रै चाहिँ संसार होइन रहेछ है, जीवन यो घाँस पास कपासमा मात्रै अल्झेर हुँदैन रहेछ भन्ने खालको सोच लिइदिनु पर्यो।
उम्,
अघि भने जस्तै पहिलो कदम तपाईँबाट नै चल्नु पर्यो, तपाईँ हामीबाटै चाल्ने, तपाईँ हामीले नै चाल्नुपर्छ पहिलो कदम।
उम्, उम्, उम्,
गुरुहरूले तपाईँले चाहिँ हो आजकलको समयमा तपाईँले डोर्याउँछ होला, यता आऊ है, कति घरमा काम गरेर बसिरहेको, तिमी आऊ अलिकति केही सुन पनि भनिरहेको पनि छ।
उम्,
त्यति साह्रो पनि तपाईँहरू चाहिँ त्यति साह्रो गुरुले नै डोराउनु पर्ने सम्मको हुनु भएन।
उम्, त्यही त।
पहिलो कदम तपाईँहरूले चासो लिनु पर्यो, मनमा श्रद्धा जगाएर चाहिँ तपाईँहरूले यो चाहिँ हामीले जस्तै तपाईँ आफैले आफूले चाहिँ एउटा बुद्धिस्ट हो भन्ने ठान्छ भने अब हामी बुद्धिस्ट भइसकेपछि हामीले गर्नुपर्ने काम चाहिँ के हो, र त्यो देखाउने व्यक्ति पनि अलिकति राम्रो खालको अलिक ज्ञान गुण भएको र देखाउने व्यक्तिले पनि सत्मार्गमा सही ढङ्गले सही तरिकाले देखाउने व्यक्ति भइदियो भने अझ राम्रो होइन।
उम्,
जस पहिलो कदम चाहिँ तपाईँ हामीले नै चाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी अब धेरै यो घाँसपास कपासमा मात्रै भुलेर पनि नबसौँ होइन, केही न केही धर्म कर्मको पनि महत्त्व छ होइन। अब धर्मले नै हो सत् शिक्षा दिने, मान्छेलाई राम्रो ठाउँमा पुर्याउने, मान्छेलाई राम्रो कर्म गर्नुपर्छ भनेर ज्ञान दिने, शान्तिको ज्ञान दिने त धर्म कर्म नै हो। त्यसैले गर्दा धर्म कर्मको बाटोमा पनि अगाडि सरौँ।
त्यही त।
सदैव आफ्नै जुन होइन घाँसपास कपासमा मात्रै अड्केर यो नै जीवन हो भनेर त्यसैमा चाहिँ खेरो फाल्नु
अनि धर्म परिवर्तन या धर्म कुनै धर्ममा लाग्ने हो भने अहिले हामी समाज हाम्रो यस्तो क्या हाम्रो समाजभित्रै भएको फेरि यस्तो क्या मेरो चाहिँ यस्तो अब यदि धर्म परिवर्तन या धर्म परिवर्तन भनौँ या एउटा नयाँ धर्म या त कुनै एउटा धर्ममा लाग्ने इच्छा छ भने पहिला हाम्रो वरिपरितिरकै हेरौँ होइन।
हामीले भन्दाखेरि फेरि
हाम्रोमा यहाँ वैदिक धर्म छ, हाम्रोमा यहाँ बौद्ध धर्म छ, हाम्रोमा किराँत धर्म छ, यहाँ यहीँभित्र भएको पनि छ नि त धेरै, हो कि होइन?
एकदम एकदम एकदम।
यहाँ हेरौँ यसमा कमी कमजोरी के छ होइन, ल ठिक छ यसमा कमी कमजोरी छ भनेदेखि जाने हो क्या उतातिर।
हुन त तपाईँ हामी एउटा सच्चा बौद्ध मार्गी भइसकेपछि धर्म परिवर्तन भयो भनेर त्यसलाई हामीले भन्नु पनि गलत हो जस्तो लाग्छ। किन त भन्दाखेरि अब तपाईँ हामी बुद्धको साँच्चीकै राम्रो खालको अनुयायी हो होइन, र बुद्धको शिक्षालाई पालना गर्ने व्यक्ति नै हो भन्छौँ भने धर्म परिवर्तन गर्यो भनेर चिन्ता गर्ने होइन। धर्म परिवर्तन गर्ने व्यक्तिले उहाँको आफ्नो इच्छा अनुसार, उहाँको आफ्नो आस्था अनुसार गएको होला, त्यसमा उहाँहरूको आफ्नै खुसीको कुरा हो, त्यसमा हामीले खासै टाउको दुखाउनु पर्ने छैन।
ओ।
तर आफूले मान्ने धर्मलाई चाहिँ हामीले कसरी मान्नु पर्दो रहेछ भन्ने कुरोलाई चाहिँ हामीले बुझ्नु पर्यो। धर्म परिवर्तन भयो भनेर हामीले यो धेरै यो विषयमा चर्चा गर्नु, यो विषयमा हामीले बोल्नु पनि त्यति राम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन। धर्म परिवर्तन गर्नु भन्नु उहाँ अर्को बाटो लागेको हो। उहाँ अर्को बाटो लागेको भनेको उहाँलाई अब भात मन परेन होला, ढेँडो खान मन लाग्यो, त्यही भएर ढेँडो खान जानुभएको हो।
ओ।
त्यसमा आपत्ति के छ र हामीलाई होइन? जे होस् उहाँलाई राम्रो होस् होइन, उहाँ नराम्रो कुलतमा नफसोस्, नर्कको दुःखहरू भोग्न नपरोस्, त्यस्तो प्रकारको कामहरू गरिदिने हो। त्यो बाहेक हामीले धर्म परिवर्तन गर्यो भनेर हामीले बोलिरहनु पनि त्यति राम्रो होइन। र अरू अरू धर्मले मेरै धर्ममा आउनुपर्छ, हाम्रो धर्ममा चाहिँ यस्तो उस्तो देव तपाईँ आउनैपर्छ भन्ने खालले जुन प्रलोभन देखाएर आफ्नो धर्ममा डोर्याउन खोज्नु, त्यो पनि तपाईँको एकदम गलत छ। त्यस्तो पनि हामीले कहिले पनि गर्नु हुँदैन। अघि भने जस्तै धर्मकै बाटोमा नहिँड्ने व्यक्तिले तपाईँले धर्मको कुरा सुनाउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ हामी समर्थन दिन्छौँ, तपाईँप्रति हामी खुसी पनि व्यक्त गर्छौँ, तपाईँले गर्नुभएको काम धेरै राम्रो छ। तर यदि कोही व्यक्ति धर्मको मार्गमा लागिरहेछ भने त्यस्तो व्यक्तिले चाहिँ हाम्रो धर्ममा यस्तो छ उस्तो छ भनेर देखाउनु भनेको तपाईँले लोभ देखाउनु हो, त्यो तपाईँले आफ्नो पक्षमा पार्न खोजेको हो, त्यसलाई प्रलोभन देखाएको हो, त्यो काम चाहिँ कहिले पनि नगरिदिनु, त्यही भन्न चाहन्छु म।
त्यही त। अनि अब एउटा ल मानौँ एउटा अब व्यक्ति छ, ऊ अहिलेसम्म जन्मेर सायद अर्को धर्महरू केही केही धर्म मन त पर्ला, तर कुनै पनि धर्ममा अहिले लागिसकेको छैन, आबद्ध भएको छैन अरे मानौँ। अब उसलाई त्यो व्यक्तिले अब ल अब एउटा धर्म चुज गर्नु पर्यो भनेर भयो भने अब त्यसमा अब त अप्सनहरू त धेरै छ नि त होइन। अनि हामीले अब अहिले के भन्छ भने एक दुईजना अब कतिको सही हो थाहा भएन, कुनै कसैले अब म बौद्ध धर्ममै आउँछु भनेर अनि आउने, तर अहिले त्यो फेरि राम बहादुर बम्जनजी पनि उहाँको मैत्री धर्म हो पनि बौद्ध धर्मकै भित्रकै हो भन्ने पनि रहेछ, मतलब धेरै कम हो यो चाहिँ फेरि है। तर अनि त्यसमा फेरि त्यहाँ गएको चाहिँ बौद्ध हो कि होइन, त्यसमा अप्सन के छ त्यसको?
अब रामबहादुर गुरुसँग त एउटा एकदम रामबहादुर गुरुसँग को भ्रम चाहिँ के भइदियो भन्दाखेरि उहाँ स्वयं पहिला लामा भएको कारणले गर्दा हो कि उहाँ स्वयं पहिला लामा भइदियो, अनि एउटा लामाकै रूपबाट लामाकै भेषबाट चाहिँ उहाँ फेरि जङ्गलमा ध्यान साधनाको लागि जानु भइदियो। र त्यसरी जङ्गलमा जानु भइसके पछाडि अब सबैको दृष्टिकोणमा के छ त भन्दाखेरि उहाँ एउटा लामा हुनुहुन्छ होइन, एउटा लामाले तपस्या गर्नु र उसले आफ्नो फल प्राप्त गर्नु भनेको चाहिँ अब लामाको लक्ष्य के त भन्दाखेरि बुद्धत्व प्राप्त गर्नु हो। अब लामाकै भेषबाट उहाँले अब ध्यान साधना गरेर आफ्नो लक्ष्य प्राप्त गर्नु भनेको त उसले त बुद्धत्व प्राप्त गर्यो भन्ने नै हो। त्यो हिसाबले चाहिँ अनि उहाँलाई चाहिँ सबैले अब बुद्धत्व प्राप्त गर्यो क्या हो, उहाँ त 6 वर्षसम्म तपस्या पनि गर्नु भइसक्यो, अब उहाँ त एउटा लामा केटा पनि हो भन्ने हिसाबले चाहिँ सबैले अनि बुद्धिस्ट हो, बुद्धिस्ट हो, बुद्धिस्ट हो भनेर भन्ठान भयो कि। तर वास्तवमा यो चाहिँ थाहा भएन कि पछि गएर उहाँले चाहिँ आफ्नो धर्म छुट्टै बनाउनु भएको छ भन्ने कुरो चाहिँ उहाँलाई थाहा भएन। जस्तै उहाँको छुट्टै मैत्री मङ्गलम भन्ने धर्म खोल्नु भएको छ, जुन बुद्धको धर्मसँग चाहिँ त्यो अलि अलग खालको उहाँहरूको सिद्धान्त अलग छ, उहाँहरूको वेशभूषा अलग छ होइन, एकदम
मैत्री मङ्गल। अघि शरण गमनकै कुरा गरौँ, शरण गमनमा बुद्ध धर्मसँग छैन।
छैन।
अब उहाँहरूकोमा हुनुहुन्छ, उहाँहरूले अहिले आफू मैत्री बुद्ध हो भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको जुन अभिव्यक्ति दिने व्यक्तिहरूले अथवा उहाँहरूको चेलाहरूले चाहिँ हाम्रो जुन गुरु हुनुहुन्छ उहाँ चाहिँ मैत्री बुद्ध नै हो, भविष्यमा आउने मैत्री बुद्ध नै हो भनेर पनि भनिरहनु भएको छ। तर त्यो
यो कुरामा मजाले जानुपर्ने छ अझै पनि। त्यो सुरुमा मैले त ठ्याक्कै काटिहालेँ तपाईँको त्यो, किनभने याद आयो क्या, उहाँसँग त तपाईँ गुम्बामा सुरुमा सँगै बसेको होइन त?
एकदम एकदम हामी 2004तिरको कुरा हो। त्यतिखेर म यहीँ नयाँ बस्ती तामाङ गुम्बामा बस्दा थिएँ। 6 महिनासम्म त्यहाँ बसेर चाहिँ हामी लुम्बिनीमा चाहिँ त्यतिखेर साक्य मनाउनु हुन्थ्यो। साक्य मनाउनु चाहिँ वार्षिक रूपमा हुन्थ्यो। अब त्यो लुम्बिनीको वार्षिक मलममा जाँदाखेरि चाहिँ अनि मसँग मेरो साथीहरू पनि थियो 2-3 जना। अनि उहाँहरू पनि म जस्तै भर्खर, म त त्यतिखेर भर्खर काखा सिकिरहेको समय हो। अनि मलाई पनि एक हिसाबले चाहिँ अझै बुद्धको धर्ममा चाहिँ यो लामोको अध्ययनमा चाहिँ अथवा शिक्षामा चाहिँ अझै म भित्र पस्न पाएँ हुन्थ्यो, अझै धेरै पढ्न पाएँ हुन्थ्यो भन्ने मेरो सोच थियो। त्यो हिसाबले पनि अनि हामी लुम्बिनी जाँदै गर्दाखेरि चाहिँ हामी रातिको बाटो यात्रा गर्दै गयो। जाँदाखेरि चाहिँ साथीसँग हाम्रो कुरो भयो कि हामी त इन्डियामा जानु लागेको छौँ, हाम्रो त यस्तो चिन्ने मान्छे छ, आनीहरू छ, फुपूहरू हुनुहुन्छ, हामी त उहाँहरूलाई कुरो गरेर हामी त भारतमा जाने भन्नुभयो। अनि त्यो भनिसकेपछि मलाई पनि एकदमै खुसी लाग्यो, ओहो तपाईँहरूसँग म पनि जानु मिल्छ भनेर त साथीहरूले मिलिहाल्छ नि, हामी जाउँ उसो भए भनेर त्यसरी साथीहरूले पनि भन्नु भइसके पछाडि अनि हामी एकमत भयो। अनि त्यस पछाडि हामी पनि इन्डिया जाने कुरो भयो। लुम्बिनी पुगिसकेपछि अनि मलम सुरु हुँदै थियो। मलममा बसेँ। मलममा बस्दा बस्दै अनि बिचमा चाहिँ भारतमा जानेहरू कोही छ भने चाहिँ तपाईँहरू नाम टिपाउनु होला, यसरी ठाउँ छ भनेर उहाँहरूले भन्नु भइसकेपछि हामी चाहिँ एकदम खुसी खुसी हामी त नाम दियो। त्यसरी नाम दिएर हामी टोटल एउटै गुम्बामा जाने व्यक्तिहरू चाहिँ कति भएछ त भन्दाखेरि 11 जनाको टोली भएछ। हामी टोटल 11 जनाको टोली भएछ। त्यतिखेर चाहिँ अनि म त्यस्तै गरिकन अहिले हाम्रो राम बहादुर गुरु होइन, राम बहादुर बम्जन गुरु, उहाँको एकजना साथी पनि हुनुहुन्थ्यो, गाउँले साथी नै थियो। अनि मेरो आफ्नै साथीहरू पनि हुनुहुन्थ्यो। उता दाउनी गुम्बाको जुन ज्ञानसागर गुरुको गुम्बाबाट जानुभएको 2 जना साथी हुनुहुन्थ्यो। हामी टोटल 11 जनाको टोली चाहिँ हामी ठ्याक्कै अनि भारतको जुन हिमाचल प्रदेशको काम्रो कलोनी भनिन्छ, काम्रो शिक्षा भनिन्छ त्यसलाई, काम्रो कलोनी हो, काम्रोको तिलोरधार कलोनी भन्छ। तिलोरधार कलोनीमा चाहिँ हामी पुग्यौँ। त्यो गुम्बामा चाहिँ खासै लामाहरू पनि धेरै थिएन रहेछ। त्यतिखेर हामी जाँदाखेरि ठ्याक्क 33 जना कतिजना भएको थियो, हामी 33 जनाको टोली रहेछ। हामी टोटल 11 जना पुग्दाखेरि चाहिँ 33 जना भयो। हामीले त्यो गुम्बामा म चाहिँ 5 वर्ष बसेँ, तर उहाँ राम बहादुर गुरु चाहिँ त्यहाँ 1 वर्ष मात्रै बस्नुभयो। 1 वर्ष बस्नु भइसके पछाडि चाहिँ उहाँ अनि फेरि वार्षिक अघि नै भन्यो लुम्बिनीमा चाहिँ वार्षिक रूपमा साक्य मलम हुन्थ्यो। त्यो साक्य मलममा चाहिँ फेरि हामी पनि साक्यको गुम्बामा परेको भएर हामीले पनि मलममा चाहिँ ल्याउनु हुन्थ्यो उहाँहरूले। मलममा ल्याउने क्रममा चाहिँ अनि 1 वर्ष पश्चात चाहिँ उहाँ चाहिँ गुम्बा त्यागेर अथवा लुम्बिनीबाट नै घर फर्किनु भयो।
त्यसपछि भएर बिस्तारै बिस्तारै पछि ध्यान गर्दै 6 वर्ष जति ध्यानमा बसेर त्यही त।
त्यस पछाडि हजुर हामी त गुम्बामा गयौँ। गुम्बामा गइसकेपछि हामीले कुरा सुन्यौँ कि नेपालमा यस्तो यस्तो भएछ, तपाईँहरूको गुम्बा गरे भनेर अब न्युजहरू आइसकेको थियो। हामी त त्यतिखेर मोबाइल पनि नभएको मान्छेहरू होइन। अनि हामीले त्यो कुरो सुनिसकेपछि अनि हामीलाई पनि एकदम चासो लाग्यो। अनि झन् राम बहादुर बम्जन गुरु त एक हिसाबले मेरो त हामी चाहिँ त्यतिखेर जुन सिल लिने व्यक्तिहरू हुन्थ्यो कि सिल लिने व्यक्तिहरू हुन्थ्यो, हामी 3 जनाको टोली थियो। हामी 3 जनामा चाहिँ राम बहादुर अनि राम बहादुर बम्जन, म अनि एकजना स्वयम्भूको ढाकुवा भन्ने एकजना दिनेश भन्ने भाइ हुनुहुन्थ्यो, रुममा नै थियो। हामी 3 जनाको चाहिँ टोली हो कि खास हामी त्यतिखेरको समयमा घेसुलको सिल लिने चाहिँ हामी 3 जनाको टोली थियो। भनेपछि हाम्रो अब जुन बुद्धिस्टको हिसाबबाट चाहिँ यो जुन 3 जना सिल लिने साथीहरू हुन्छ त्यसले चाहिँ धर्ममित्र भन्छ।
त्यतिखेर उहाँले सिल लियो भनेपछि त शरण गमनको पनि सिल लियो, त्यो हिसाबले त्यतिखेर उहाँ बौद्ध हुनुभयो पक्कै।
त्यति घेसुलको सिल त उहाँले त्यतिखेर लिनुभयो। अब पछि उहाँले चलाउनु भयो भएन, फर्काउनु भयो भएन, त्यो कुरा त अब उहाँले छुट्टै छँदैछ। तर त्यतिखेर हामीले शरणगमन के अरे घेसुलको सिल चाहिँ लिएको थियो। हजुर।
अनि अब एउटा त अब हुन त अघि मैत्रेय बुद्धको सन्दर्भमा जोड्नुभयो, म त्यो कुरालाई जोड्नुभन्दा अगाडि चाहिँ मलाई यो लाग्यो, यो चाहिँ खुलाउँ जस्तो लाग्यो कि हामीले खुलाउनै पर्छ यो। अब जस्तै राम बहादुर बम्जन मैत्रेय बुद्ध भन्दा पनि त्यो मैत्रेयलाई छाडिदिउँ, बुद्ध मात्रै क्या। राम बहादुर बम्जनज्यू चाहिँ अब बुद्ध हो कि होइन त्यो पनि हामीलाई थाहा छैन होइन, त्यो आफै जान्ने कुरा। तर बुद्ध बन्न सक्छ कि सक्दैन भन्ने सम्भावना चाहिँ को कुरा गरौँ न त होइन। राम बहादुर बम्जन मात्र होइन, तपाईँ म होइन, हामी हाम्रो भाइहरू है सबैजना
एकदम एकदम। अब यो सम्भावना भएको कुरो त तपाईँ हामीले जान्नु नै सक्छ।
यसलाई
भगवान् बुद्धले तेस्रो भगवान् बुद्धले 3 पटक चाहिँ महाधर्म प्रवर्तनहरू दिनुभएको थियो। त्यसमध्ये उहाँले पहिलो धर्म प्रवचन चाहिँ के दिनुभएको थियो भन्दाखेरि चार आर्य सत्यको।
दोस्रो धर्म प्रवर्तन शून्यताको विषयमा, तेस्रो धर्म प्रवर्तन तथागत गर्भ भनेर अब तिनवटा धर्म चक्र प्रवर्तन छँदैछ।
तथागत गर्भ।
त्यसमध्येको अन्तिमको तथागत गर्भ भनेको चाहिँ के भनेको त भन्दाखेरि अब सबै प्राणीहरूमा चाहिँ बुद्ध हुन सक्ने खुबी छ, बुद्धको बिउ छ भनेर त्यही तथागत गर्भको भित्र नै हामीले थाहा पाइरहेको छ।
त्यसअनुसार
त्यसैले सबैमा सम्भावना चाहिँ छ,
सबैले जस बुद्धत्व प्राप्त गर्न सक्छन्, सबै बुद्ध हुन सक्छ।
सम्भावना छ, तर मार्गमा भर पर्छ। फेरि मार्ग यदि उहाँले जस्तै थेरवादकै कुरो गरौँ, हामी बौद्धभित्र नै महायान र थेरवाद भन्ने दुईवटा छ।
त्यही त। अहिले तपाईँले प्रयोग अलिकति थेरावाद गर्दैछ हुन चाहिँ अब अहिले म भनिहाल्छु, मलाई कतिले गाली गर्ला, तर खासमा चाहिँ हिनायानै छ। तर अब फेरि अहिले चाहिँ अब सजिलोको लागि थेरावाद भन्यौँ, हुन चाहिँ हिनायानभित्रको विभिन्न अङ्गहरू छ, त्यो अङ्गमध्येको थेरावाद भनेको एउटा मात्रै हो क्या।
हो, हिनयान भन्छ, तर अहिलेको समयमा चाहिँ थेरवाद भन्छ कारणले गर्दा एकदम एकदम हो।
10वटा औँला मध्येमा त्यो कान्छी औँला जस्तो कुरा हो। अनि हामीले यो 10वटा औँला च्याकै बन्न छाडेर यो कान्छी औँला मात्रै जोडे जस्तो हो।
हो,
तर जस्तै बुझ्नु चाहिँ त्यसरी बुझ्नु पर्यो।
ठिकै छ।
त्यस
अहिले हामीले अब थेरवादलाई त थेरवादै भन्ने, किनभनेदेखि हिनयान भन्ने शब्द चाहिँ हामीलाई त्यति राम्रो छैन चाहिँ हिन भनेको सानो रहेछ, हामीले चाहिँ सानो यान, हामीले चाहिँ सानो वादी भनेको रहेछ भनेर उहाँहरूले पहिला आन्दोलन गरेर दलाई लामा रिन्पोछे ज्यूहरूले नै अब यो नामलाई चाहिँ थेरवाद भन्नुपर्छ, अबदेखि हामीले हिनयान भन्नु हुँदैन भनेर त्यो भनिसक्नु भएको छ।
अहिले त्यो कुरा नगर्नु फेरि। ए त्यो पक्ष नै छ है।
त्यसले गर्दाखेरि चाहिँ हामीले थेरवाद भनेको हो। थेरवादमा के छ त भन्दाखेरि थेरवादकै सिद्धान्तमा हामी त्यही मार्गबाट चाहिँ त्यही मार्गको अन्तिमको फल के हो भन्दाखेरि आरहत मात्रै हो। त्यसमा पनि बुद्धत्व छैन नि त। बुद्धत्व प्राप्त गर्नको लागि बुद्धत्व प्राप्त गर्ने मार्ग नै चुन्नुपर्छ। फेरि तपाईँले अब बुद्ध हुने बिउ चाहिँ सबैमा छ भन्दै फेरि तपाईँले मार्ग चाहिँ बुद्ध हुने मार्ग नै अप्नाउनु भएन भने चाहिँ फेरि तपाईँ बुद्ध हुन चाहिँ सक्दैन है। यदि तपाईँले बुद्ध हुने बिउ त तपाईँ हामी सबैजनासँग छ, तर हामीले मार्ग चाहिँ अर्को अर्को चुन्यो भने चाहिँ तपाईँ हामीले मार्ग चुन्ने बेलामा चाहिँ बुद्ध हुने मार्ग चुनेन भने चाहिँ बुद्ध हुँदैन। यदि बुद्ध हुने बिउ भए, बुद्ध हुने बिउ त हामी सबैसँग छ, तर बुद्ध हुने बिउ हुँदैमा चाहिँ तपाईँले जुनै मार्ग चुन्दैमा बुद्ध चाहिँ हुँदैन। बुद्ध हुनको लागि चाहिँ बुद्ध हुने मार्ग चाहिँ चुन्नुपर्छ, त्यो महायानी मार्ग। बुद्धको मार्गमध्ये महायानी र वज्रयानी मार्ग हो। वज्रयान त अब महायानकै हाँगो भइहाल्यो, त्यसैले गर्दा महायानी मार्ग नै हो।
महायान महायान भनौँ समग्रमा।
जबसम्म तपाईँले बुद्धको मार्ग मध्ये महायानी मार्गलाई चाहिँ तपाईँले राम्रोसँग अभ्यास गर्दैन तबसम्म बुद्ध हुने चाहिँ सम्भव छैन।
हो।
त्यो चाहिँ भन्न चाहन्छु। हो, सबै प्राणीहरूमा बुद्ध हुने बिउ छ, तर बुद्ध हुने बिउ हुँदैमा तपाईँले जुन पाए त्यो बाटोबाट चाहिँ तपाईँले बुद्ध पाउन सक्दैन, बुद्ध हुन सकिँदैन।
बन्न सक्छ। त्यस कारणले राम बहादुर बम्जन ज्यूकै कुरा गर्ने हो भने पनि उहाँले मैत्रेय बुद्धको कुरा छाडौँ, जस बुद्ध बन्न सक्नुहुन्छ उहाँ पनि, उहाँका चेलाहरू बन्न सक्छन्, हामी सक्छौँ। तर उहाँले सही तरिकाले यदि त्यो महायानको अभ्यासहरू भगवान् बुद्धले देखाउनु भएको त्यो अभ्यासहरू गरेर गएको भएदेखि उहाँ बुद्ध पनि होला होइन, गएको भए चाहिँ अब त्यो थाहा छैन है त्यो कुरा चाहिँ।
सबै धर्म हुन्छ, सबै। अवश्य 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 अवश्य, एकदम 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 अवश्य।
तर अब यसपछि चाहिँ मैत्रेय बुद्धसँग जोडौँ, त्यो मैत्रेय बुद्ध हो कि होइन भने मैले हिजो अस्ति पनि तपाईँसँग अलिअलि कुरा गरेँ होइन, त्यसको धेरै पक्षहरू होला है। अब मैत्रेय बुद्ध भन्दै गर्दाखेरि जस भगवान् बुद्धले अब भन्नुभएको छ नि त, जुन पछि अहिले हामी जुन एउटा कस्तो छ भने एउटा भद्रकल्प भन्ने कल्पमा छौँ, एउटा समयमा एउटा निश्चित उसमा छौँ। त्यो कल्पभित्रमा पनि अब के भन्छ हामीले के भन्छ सुरुमा चाहिँ उत्पत्ति कल्प, स्थिति कल्प, त्यसपछि मैले संहार कल्प भने है, त्यसपछि शून्य कल्प भयो, त्यसमा पनि दोस्रो भयो।
एकदम एकदम। संसार कल्प, शून्य कल्प गरेर चारवटा कल्प,
अहिले दोस्रोमा हामी दोस्रो कल्पको बिचमा छौँ हामी चाहिँ।
एकदम एकदम।
दोस्रो कल्पभित्र त्यहाँ मध्येमा पनि अझ 20वटा अन्तर्कल्प छ।
अन्तर्कल्प
20वटा यही अन्तर्कल्पमा चाहिँ खास गरिकन यो 1000 बुद्धहरू पाल्छ भन्ने कुराहरू छ क्या त्यो होइन।
एकदम एकदम
1000 बुद्धहरू पनि खास गरिकन एउटा लिडरसिपलाई लिड गरेर आउने क्या, शाक्यमुनि बुद्धले जस्तै होइन, उहाँका चेला त्यो शासन पुरै चलाउने गरेर बुद्ध त हामी सबै बन्न सक्छौँ होला।
एकदम एकदम हो। बुद्धको शासनै चलाउने गरी हो।
त्यो बिचमा कति बुद्ध आए होला, अहिले पनि कति बुद्धहरू होलान्, तर त्यसरी जुन प्रकारले एकदम भव्य तरिकाले आउने होइन, त्यो भनेको चाहिँ यही कल्पमा चाहिँ यो अहिलेको कल्पमा चाहिँ हजारौँ बुद्धहरूको कुरा गर्छौँ।
एकदम एकदम एकदम
र त्यसमा अहिले शाक्यमुनि बुद्ध आफै चाहिँ चौथोमा पर्यो होइन त कि चौथो त हो नि।
एकदम हो। चौथो
त्यसपछि आउने भनेको मैत्रेय बुद्ध, त्यसपछि शाक्यमुनि बुद्ध आउनुभन्दा अगाडिका बुद्धहरूको अब म ठ्याक्कै अहिले फेरि नाम बिर्सेँ, के के थियो भन्दाखेरि चाहिँ
पाँचौँ बुद्ध हुन्छ मैत्रेय। त्यस पछाडिको बुद्धहरूको त्यति नाम हामीले बोल्दैन, तर भद्रकल्प सूत्रभित्र हजारैवटा
जस हजारवटै बुद्धको नाम र त्यतिखेर सबै छँदैछ।
र जस शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्धहरू पाल्ने बेलामा त्यतिखेरको मानिसहरूको आयु सीमा रेखा जस साधारण आयुहरू कति थिए भन्ने लामो लामो कुराहरू छ।
एकदम एकदम एकदम
त्यसपछि खास गरिकन शाक्यमुनि बुद्ध पाल्नु हुने बेला चाहिँ अब मान्छेहरूको सामान्य आयु भनेको चाहिँ 100 वर्षको थियो होइन। त्यतिखेर चाहिँ मान्छेहरू 100 वर्ष बाँच्दाखेरि आश्चर्यचकित हुँदैन थियो, किनभने सामान्य थियो त्यो कुरा।
एकदम एकदम।
अनि हामीले त छेलो भन्छौँ नि है, तर म चाहिँ खै नेपालीमा अनुवाद ठ्याक्कै गर्दा चाहिँ त्यस छेलोलाई भन्दाखेरि पनि सामान्य आयु भनौँ न है।
हो, उमेर भनौँ न, आयु भनौँ
अनि त्यस्तो रहेछ। अब मैत्रेय भनेको बुद्ध आउने भनेको त मानिसहरूको सामान्य आयु त 10मा आउने भनेको छ।
सबभन्दा मान्छे सबभन्दा लामो आयु, मान्छेको सबभन्दा लामो आयु भनेको 10 वर्षको उमेर हुनेछ।
अँ,
र त्यो 10 वर्षको उमेरमा चाहिँ त्यतिखेर बुद्धको धर्म, हिन्दूको धर्म, जति पनि धर्मको नामहरू सबै हराइसक्नेछन्, मेटिसक्नेछ भन्नुभएको छ।
अँ, अँ, उम्, उम्, उम्,
त्यतिखेरको समयमा मान्छेको मनमा के हुन्छ त, शैतान पसेर चाहिँ मान्छेको मनमा चाहिँ सबै लोभ, लालच, झै झगडा, एकअर्कालाई ठग्ने, काट्ने, मार्ने र एकअर्काको लुटेर खाने समय हुनेछ।
उम्, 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 उम्,
त्यो समयमा चाहिँ दया र माया भन्ने कुराको नामधरी पनि हुने छैन भन्नुभएको छ।
उम्, उम्, त्यही त।
त्यो समयमा चाहिँ अनि बल्ल सबै मान्छेहरूको चाहिँ जब एक फुटको मात्रै मान्छे एक हातको मात्रै हुनेछ भन्नु, सबभन्दा अग्लो भनेको एक हातको, उमेर सबभन्दा लामो भनेको 10 वर्षको।
उम्, उम्। पुड्के मान्छेहरू पुड्की पुड्की हुँदै जाने रहेछ झन् है।
त्यस्तो बेलामा चाहिँ अनि 6 फुटको एकजना मान्छेको जन्म हुँदाखेरि त त्यो पनि मैत्री बुद्धको अवतारी आउने भन्नुभएको छ कि मैत्री बुद्ध स्वयं नै होइन, मैत्री बुद्धको अवतारीको जन्म हुनेछ त्यतिखेर।
अँ, उम्, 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 उम्,
र त्यो व्यक्ति चाहिँ हेर्दाखेरि पनि हँसिलो खालको, अग्लो पनि अग्लो न अग्लो, आयु पनि एकदमै लामो आयुसम्म बाँच्ने खालको।
ह्यान्डसम हुने।
त्यो व्यक्तिले देखेर त्यतिखेरको समयको व्यक्तिहरू सबै चकित हुनेछ भन्नुभएको छ।
उम्,
चकित हुनेछ अरे। अनि त्यसलाई सोध्नेछन् भन्नुहुन्छ कति मान्छेले चाहिँ, अनि त्यसलाई पछि प्रश्न गर्नेछन् रे कि मैत्री तपाईँ यसरी कसरी हुनुभयो, यस्तो हामी सबै यस्तो एकाइनासको, तपाईँ एक्लै चाहिँ यस्तो अचम्म खालको व्यक्ति मान्छे कसरी हुनुभयो, के कारण के छ, तपाईँ के खाएर तपाईँ के कारण चाहिँ यसरी तपाईँ अग्लो यति लामो हुनुभयो, के कारण तपाईँको यति मन्द मुस्कान, हँसिलो मुहार, तपाईँ चम्किलो खालको कसरी चाहिँ हुनुभयो, तपाईँको गुण के छ भनेर चाहिँ त्यो सोद्धाखेरि चाहिँ अनि मान्छेहरूले सबैले अनि मैत्रीको अभ्यास गर्न लाउनेछ, मैत्रीको नाम जप गर्न लाउनेछ भन्नुभएको छ कि त्यतिखेर।
उम्, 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 उम्,
तर त्यो नाम जप गरिसके पछाडि मैत्रीको अभ्यास गर्दा गर्दै गर्दा गर्दै अनि मान्छेहरू 10 वर्षबाट चाहिँ बिस्तारै बिस्तारै आयु लामो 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 हुँदै फेरि मान्छेहरू चाहिँ अहिलेको जति पनि हामीभन्दा पनि अधिक अझ भन्दाखेरि त 80,000
उम्, उम्, उम्। पछि पछि 80,000 वर्षसम्मकै कुरा छ नि।
टेक्नसम्म त्यस्तोसम्मको चाहिँ आयु हुनेछ भन्नुभएको छ।
र त यो जस आयुको बढ्ने घट्ने क्रम छ, हामी चाहिँ अहिले चाहिँ घट्ने क्रममा छौँ नि त।
घट्ने क्रममा एकदम हो त्यतिखेर
हिजो तपाईँले योसँग जोडेर एउटा कुरा सोधेँ, कल्की फिल्म हेर्नु हो तपाईँले?
कल्की नै।
ए, कल्की फिल्म मैले हेरेको थिएँ क्या, त्यसमा पनि के छ भने त्यो जो अमिताभ बच्चनको रोल छ नि, त्यो चाहिँ अश्वत्थामा भन्ने, उहाँ जुन युगको मान्छे हो, अब त्यो एउटा धेरै पहिलेको युगको रहेछ क्या, नमरेर बसिरहेको क्या 25सम्म पनि। अनि त्यसपछि त्यो प्रभास हिरो छ नि, ऊ चाहिँ शरीर अलिकति सानो छ, नर्मल छ भनौँ न, नर्मल छ, तर अमिताभ बच्चनको चाहिँ जिउ ठुलो छ क्या अलिक। अनि मैले कहीँ ठ्याक्कै एउटा भिडियो देखिहालेको थिएँ क्या, हिन्दूहरूमा पनि जस के राजाको एउटा केही सन्दर्भ भएको एउटा केही ग्रन्थ होला, त्यस अनुसार चाहिँ फेरि मान्छेहरूको आयु र शरीरको साइज हुन्छ नि, आयु घट्दै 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 जानेछ क्या। अब हाम्रो बौद्ध धर्ममा पनि त कन्सेप्ट यही छ नि होइन, भगवान् बुद्धले भने आयु पनि घट्दै जान्छ अहिले, अनि त्यसपछि शरीर पनि घट्दै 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 त्यो 10 वर्षको आयुमा त्यो मैत्रेय बुद्ध पाल्ने बेलामा त पुर्खे मान्छेहरूको राज हो, त्यतिखेर भनेको त आयु पनि 10 वर्ष भयो होइन, अवतारी भनौँ या मैत्री बुद्ध भनौँ उहाँको बेलामा।
त्यही हो, त्यही हो। एकदम मैत्रेय बुद्धको अवतारी।
अनि भनेपछि त अब अहिले त पुगेको छैन नि है, 70-80 वर्ष बाँचिरहेको छ है।
अहिले त मान्छे 80 वर्षसम्म बाँच्न सक्ने छ, 70-80 वर्षसम्म बाँचिरहेछ। अझै पनि 50-60 वर्ष भनेपछि त अब त्यतिखेरको समय त अझै कति 2000 3000 अथवा 5-10 कति हजार वर्ष पछाडिको कुराहरू कि यिनीहरू।
मैले एक्ज्याक्ट ठ्याक्कै त कति हो थाहा भएन, मैले त्यो कल्पको बारेमा पहिला त्यो अनुसन्धान गरेको थिएँ कि जोङसरमा पढ्ने बेलामा त्यो रिसर्चै गरेको थिएँ। त्यतिखेर मेरो क्यालकुलेसन अनुसार त अबको त्यो समय मैत्री बुद्ध पाल्नुको लागि त तपाईँको के 13,000देखि 15,000सम्मको चाहिँ अझै पनि रहेछ क्या।
ग्याप अवधि छ भनेर।
अब त्यतिखेर त वर्ल्ड वार 3, 4, 5 कति सक्छ होला, धेरै धेरै फरक बदलिन्छ।
त्यतिखेरको समय, त्यतिखेरको दुनियाँ, त्यतिखेरको अवस्था छुट्टै हुन्छ। अहिलेको अवस्था, अहिलेको परिस्थिति त्यो हुँदैन त्यतिखेर।
त्यही त।
अहिले त बरु जे भए पनि मान्छेको मनमा एकअर्कालाई सम्मान गर्ने, मान गर्ने, धर्मकर्ममा विश्वास गर्ने होइन, अब मान्छेको लुट्नु हुँदैन, ठग्नु हुँदैन, पाप धर्म भनेको कुरामा ख्याल राख्ने हुन्छ नि। त्यतिखेरको मान्छेमा न त धर्मको कुरा हुन्छ न त आस्थाको कुरा हुन्छ, न त विश्वासको कुरा हुन्छ, न त दया मायाको कुरा हुन्छ, न त मान सम्मानको कुरा हुन्छ।
त्यही त।
त्यतिखेर भनेको झै झगडा कसरी हुन्छ, लुट्ने, खाने, खानाको पनि अभाव हुने समय होला नि त होइन, खानाको अभाव हुने, लाउनको अभाव हुने, अब त्यतिखेर पानीको अभाव हुने, त्यस्तो एउटा समय हुन्छ। त्यो समयमा चाहिँ मान्छेहरू सबै कलह झगडा लुटपाट गर्ने बेलामा चाहिँ एकदमै नराम्रो दुःखको समय भोगिरहेको बेलामा चाहिँ अनि बल्ल मैत्री भन्ने एकजना व्यक्तिको जन्म हुन्छ। अर्थात् मैत्रीको नामटुल भनिन्छ। नामटुल भनेपछि उहाँको अवतारी नै भने हो। मैत्रीको चाहिँ निर्माण काय होइन, मैत्री बुद्धको आफ्नो निर्माण जुन आफ्नो एउटा अवतारी चाहिँ अनि संसारमा जन्म हुनेछ र उहाँ चाहिँ 6 फुट लामो खालको हुनेछ। अनि उहाँलाई देखेर चाहिँ सबै मान्छेहरू चकित भएर चाहिँ तपाईँ यस्तो कसरी बन्नुभयो, के छ त्यस्तो, तपाईँ जस्तो हामी बन्न सक्छ कि सक्दैनौँ भनेर चाहिँ मान्छेहरूले त्यसरी प्रश्न गर्दाखेरि चाहिँ तिमीहरू पनि म जस्तै बन्न सक्छौ, त्यसको लागि तिमीहरूले यो अभ्यास गर्नुपर्छ भनेर चाहिँ अनि मैत्री भन्ने नाम जप गर्न लाउनेछ र मैत्रीको अभ्यास गर्नेछ।
त्यही त।
त्यसरी नै मैत्रीको विषयमा चाहिँ उहाँहरूले अभ्यास गर्दा गर्दै चाहिँ अनि बिस्तारै फेरि मान्छेको आयु चाहिँ बढ्दै जाने बढ्दै जाने हुनेछ भनेर यसरी भगवान् बुद्धले नै सुनाउनु भएको छ नि होइन।
त्यही त। त्यस कारणले अब हामी बौद्धहरूले, तपाईँ हामीले चाहिँ अब यो कुराहरूलाई हेर्दा, यो कुराहरूलाई देखेपछि अब यो यस्तो यस्तो बेलामा चाहिँ मैत्रेय बुद्ध पाल्छ भन्ने कुरा थाहा भइसकेपछि अब हामी तपाईँले चाहिँ अब अहिलेको रामबहादुर बम्जनज्यूलाई त्यो मैत्रेय होइन भनेर हामी भन्छौँ र किन मान्नै सक्दैनौँ नि, किन भन्दाखेरि त त्यो हाम्रो त सूत्रहरूमै छ, भगवान् बुद्धले भनेको छ नि त।
हामीलाई एकदम भगवान् बुद्धको वचनसँगै उल्टो भइहाल्यो नि यो त।
अनि त्यस कारणले गर्दाखेरि नमानेको हो, हामीले उहाँलाई नराम्रो भनेर एकदम त्यो गर्न खोजेको होइन।
भनेको भन्न खोजेको पनि होइन। जे होस्, जति पनि उहाँलाई मैत्री बुद्ध हो भन्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैत्री बुद्ध होइन, त्यसको लागि चाहिँ हामी ठोकुवा साथ भगवान् बुद्ध
जस उहाँले जबरजस्ती यता बौद्धसँग जोडेर आउन खोज्नुभयो, त्यो गर्नु पर्दैन।
हो। उहाँहरूले आफूलाई अलिक ठुलो बनाउनु खोज्नु
ठिक छ, उहाँ बुद्ध होला मान्नुहोस्, होला साँच्चीकै बन्न सक्छ नि त, क्षमता होला पनि, तर त्यो जुन प्रकारको अब त्यो मैत्री बुद्ध हुनुपर्ने समय अनुसार त उहाँ मैत्री बुद्ध चाहिँ हुनुहुन्न नि त भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नु सक्नु पर्यो क्या।
एकदम। यो मैत्री बुद्धमा अहिले एउटा नराम्रो जस्तो एउटा चाहिँ के छ त भन्दाखेरि अफवाह जस्तो चाहिँ जहिले पनि रामबहादुर गुरु चाहिँ भगवान् बुद्धभन्दा माथिको हो, माथिको लेभलमा पुगिसक्यो भन्छ। अरू धर्म जस्तै क्रिस्चियन धर्म, हिन्दू धर्म, मुस्लिम धर्मले कहिले पनि भन्दैन कि तपाईँको हाम्रो भगवान् चाहिँ बुद्धभन्दा माथि हो, बुद्धभन्दा ठुलो, कसैले पनि भन्दैन त्यो चाहिँ, चाहे क्रिस्चियनमै होस्, चाहे मुस्लिममै होस्, चाहे हिन्दूमै होस्, त्यो कहिले पनि भन्दैन कि भगवान् बुद्धभन्दा चाहिँ हाम्रो भगवान् ठुलो हो भनेर चाहिँ त्यति भन्दैन। तर उहाँहरूले चाहिँ बारम्बार त्यो भनिरहनुहुन्छ। अब त्यो भनेको एक किसिमले त्यो चाहिँ एकदम गलत हो। तपाईँहरूले त्यस्तो प्रकारको गलत अफवाहहरू चाहिँ नफैलाइदिनुहोस्, हाम्रो त्यही अनुरोध छ, त्यही हो खास।
जस तपाईँहरू मैत्री बुद्ध भनेरै मान्नु होला, अब नामले मान्नुहोस्, त्यो राखेरै मान्नुहोस्।
मान्नुहोस्, आफ्नो धर्म मान्नुहोस्, आफ्नो गुरुलाई मान्नुहोस् होइन, मान्नुपर्छ। आफ्नो धर्मको राम्रोसँग रक्षा गर्नुहोस् होइन, आफ्नो धर्मलाई प्रचार प्रसार गर्नुहोस्। तर बुद्धलाई चाहिँ अब धेरै जस्तो उहाँहरूले चाहिँ बुद्धलाई नै अगाडि ल्याउनुहुन्छ, बुद्ध भन्दा चाहिँ हामी ठुलो, बुद्ध यस्तो उस्तो, त्यो चाहिँ कहिले पनि नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु, अनुरोध।
त्यही त। चिया लिनु त्यो, ए कफी हो यो त, चिया मैले बिर्सिरहेको छु, कफी हो तर पेरिकानो, यो चाहिँ कफीको नाम चाहिँ क्या, क्याफे पेरिकानो।
होइन, ठिक छ हो, त्यसो भए केही छैन त्यो त।
अघि पेरी गुरुले भन्नुभएको क्या, पेरी गुरुले बनाएको कारणले क्याफे पेरिकानो, पेरिकानो
ए हो, पेरिगानो, पेरिगानो, ए हो, या क्याफे पेरिगानो, it's new, एकदम एकदम, ओके ओके।
peri गुरुले भन्नुभएको थियो क्या। त्यस राम्रै संवाद भयो, thank you so much आइदिनु भयो है। अब मैले त्यही
यस्तो क्या केही छैन त्यो त, हामी अब आफूले गर्नु
बोल्दै जानुपर्छ हामीले होइन, यसरी संवाद गर्दै अब केही कुराहरूलाई किन भन्दाखेरि अब समाजमा पनि कतिपय कति धेरै भ्रमहरू छ, अब नयाँ भ्रम सिर्जना होला कसैलाई, हामीदेखिको समाजबाट कति भ्रम चिर्ला पनि।
अब समयको अन्तरालमा अहिले हामीले देखेको पो यो एउटा त भोलि पर्सि कति आउँछ कति आउँछ होइन, त्यो त समयको अन्तरालमा त्यो सबै कुराहरू हामीले भोग्नुपर्छ, झेल्नुपर्छ।
त्यही त।
किनभने हामी त यो दुःख पाउने संसारमा आइसकेको छौँ नि त, यो भित्र फसिसक्यो नि त, भुमरीभित्र परिसक्यो। त्यो भुमरीभित्र परेपछि त्यहाँ जति पनि कुराहरू आइरहेको छ त्यसलाई हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा हामीले धेरै अब टाउको दुखाउने कुरो पनि छैन र जे अवस्था आउँछ त्यो हाम्रै कारणले आएको हो भन्ने चाहिँ सोच्नु पऱ्यो। किनभने आफै भुमरीभित्र बसिरहेको छ त अनि माथिबाट त खसिहाल्छ नि, त्यो भुमरीभित्र त के के आउँछ के के आउँछ होइन।
त्यही त।
तर त्यसमै अब संसारको रीतिरिवाज यस्तै हो, संसारको चलनचल्ती यस्तै हो, योलाई हामीले सामना गर्नैपर्छ। यो अरूको कारणले होइन, मेरो आफ्नै कर्मको कारणले गर्दा नै मैले यस्तो भोग्नु परेको हो, देखा पर्नु परेको हो, सामना गर्नु परेको हो भनेर चाहिँ सोच्ने अनि आफू चाहिँ अगाडि बढ्ने प्रयास गरिरहने, त्यही हो जीवन। जीवनको एउटा यात्रा भनौँ, जीवनको यात्रा भनौँ, यस्तै हुन्छ।
Thank you so much. आज चाहिँ हात मिलाउन लाग्यो लास्टमा, राम्रो भयो ल है।
ल ल ल, anyway केही छैन, यो भन्नु त छँदैछ।
Thank you so much. ल हुन्छ दाइ, ल दाइ, भेट्नुपर्छ त दाइ, फेरि पनि भेटिरहनुपर्छ।
मलाई पनि एकदम खुसी लाग्यो होइन। ठिक छ, ठिक छ, हुन्छ नि ब्रदर, भइहाल्छ नि।
ल ल सर।